नमस्कार। कति मिठोसँग हाम्रा प्यानलिस्टहरूलाई बोलाइदिनु भयो, उद्घोषिका साथीलाई धेरै धेरै धन्यवाद। यो अवसर प्रदान गर्नुभएकोमा आयोजक सागर सर लगायतको टिमलाई मेरो तर्फबाट धन्यवाद र प्यानलिस्ट आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। हामी छलफलका लागि पनि तयार भएर आइदिनु भएको छ, यसको लागि यहाँहरूलाई स्वागत छ। यहाँहरूको अनुमतिले म यो सेसन अघि बढाउँछु। आज बिहानदेखि अटोमोबाइल क्षेत्रका विभिन्न विषयहरूमा छलफल चलिराखेकै छ। नेपाल सरकारका तर्फबाट मन्त्रीज्यूको उपस्थिति पनि भयो। उहाँले आफ्नो तर्फबाट सरकारले बनाइरहेका नीति, आगामी दिनमा सरकारले गर्न चाहेका कुराहरू, सरकारको प्रतिबद्धता लगायतका विषयमा पनि आफ्ना धारणाहरू राख्नुभयो। अटोमोबाइल क्षेत्रका विज्ञहरू र सँगसँगै यस क्षेत्रका उद्योगी व्यवसायीहरूले सँगसँगै यस क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि आफ्नो समस्याका बारेमा, कमजोरीहरूका बारेमा र अबका दिनमा सरकारले र आफ्नो तर्फबाट हुनुपर्ने कामका बारेमा बताइ नै राख्नु भएको छ। आजको यो सवारी उत्पादन नयाँ गन्तव्य शीर्षकको यो सेसनमा भने नेपालमा सवारी उत्पादनको सम्भावना र यसको भविष्यका बारेमा हामी छलफल गर्ने प्रयत्न गर्छौँ। हुन त यो कोठामा जतिजना उपस्थित हुनुहुन्छ यहाँहरू सबैभन्दा कम यो विषयको जानकार म हुँला। सवारी चालकका हिसाबले चलाउने कुरा म गरौँला, तर सवारी क्षेत्रको, अटोमोबाइल क्षेत्रको व्यापार व्यवसाय, यस क्षेत्रको नीतिका बारेमा यहाँहरू जति जानकार हुनुहुन्छ म त्यति जानकार नहुला। तर एउटा सर्वसाधारणका नाताले यो छलफललाई म अघि बढाउने प्रयत्न गर्दछु। ओहो, thank you, धन्यवाद। हस्, यो भर्खरै लगाइएको खादा नेपालमा उत्पादन हुन्छ, तर मैले चलाउने गाडी नेपालमा उत्पादन हुँदैन। यो होटेलको पार्किङ दुईवटा रहेछ, एउटा अन्डरग्राउन्ड पार्किङ जहाँ पैसा तिर्नुपर्छ, अर्कोपट्टि पार्किङ राखमा मैले गाडी राखेँ, त्यहाँ पैसा तिर्न पर्छ कि पर्दैन थाहा छैन। म भक्तपुरबाट आएँ आज, म बस्न पनि भक्तपुरमै बस्छु। काठमाडौँ उपत्यकामा 6 लेनको बाटो भनेर सबभन्दा पहिला कोटेश्वरदेखि उता सूर्यविनायकसम्म बन्यो। त्यो बाटोमा सुरुमा सुन्दाखेरि 80 किलोमिटर प्रति घन्टा गाडी चलाउन पाइन्छ भन्नुभएको थियो, अहिले 50 कट्यो भने जरिवाना लाग्छ। तर त्यो बाटोको साइज हेर्दाखेरि त्यहाँ कतिवटा गाडी कुद्लान् भन्ने अनुमान गर्न गाह्रो छ। अनुमान किन पनि गर्न गाह्रो छ भने नेपाल सरकारका मन्त्रीज्यूले पनि 3-4 दिन अगाडि के भन्नुभयो भने नेपालमा कतिवटा सवारी साधन चलिरहेका छन् भन्ने तथ्याङ्क सरकारसँगै छैन। अब बाटोमा कतिवटा गाडी गुड्छ भन्ने गन्नको लागि हामीसँग समय पनि छैन, सुविधा पनि छैन, प्रविधि पनि छैन। तर जतिवटा गाडीहरू कुदिरहेका छन् सम्भवतः सबै गाडीहरू विदेशमा बन्छन्। हामीले सुन्यौँ नेपालका एकजना प्रधानमन्त्रीले नेपालमै बनेको गाडी चढ्न थाल्नुभयो भनेर। हुन त त्यो गाडी आफै एसेम्बल्ड गाडी थियो। 1990 आसपासतिरबाट नै नेपालकै कम्पनीले सवारी उत्पादन र सुरुमा एसेम्ब्लिङबाटै यो काम सुरु गर्यो भन्ने इतिहास पाइन्छ। तर हरेक पटक सरकारहरूले एक वर्षका लागि पनि नीतिहरू टिकाउन नसक्दा, उदाहरणको लागि हालै मौद्रिक समीक्षामा इभी गाडीका लागि ब्याङ्कबाट पाइने लोनका विषयमा जुन खालको परिवर्तन गर्यो, त्यसपछि इभी व्यवसायीहरू हतोत्साहित भएको भनेर बिहानै नेपालमा सबभन्दा धेरै इभी गाडी बिक्री वितरण गर्दै आएको कम्पनीका सञ्चालकले बताएर गइसक्नुभयो। यो हिसाबले यो शीर्षक जुन दिइएको छ, सवारी उत्पादन नयाँ गन्तव्य भन्ने शीर्षकमा पछाडि नेपाल जोड्ने कि नजोड्ने भन्नेमा म ठुलो शङ्का राख्दछु। मान्यज्यू, यहाँहरूलाई नै मैले प्रश्न त्यहीँबाट सुरु गरेँ। सवारी उत्पादन नयाँ गन्तव्यको पछाडि स्पेसमा नेपाल भन्ने देशको नाम, हाम्रो देशको नाम राख्न सक्ने सम्भावनाका बारेमा तपाईँ आफू कति सकारात्मक हुनुहुन्छ? यसो भनिरहँदाखेरि मेरो प्रश्न नकारात्मक सुनिन्छ होला। हजुर, मान्य उदय शमसेर राणा।
धन्यवाद रुपेशजी।
अब तपाईँले पहिला इभीको कुरा पनि अलिकति गर्नुभयो र नेपाल सरकारको नीतिहरू चेन्ज हुने कुरा गर्नुभयो र यो चाहिँ हाम्रो नेपालमा अत्यन्तै गम्भीर समस्या छ। यो सरकार परिवर्तन हुने, सचिवहरू परिवर्तन हुने, सहसचिवहरू परिवर्तन हुने, साथसाथै नीति पनि परिवर्तन हुने। इभी एउटा सानो इक्जाम्पल हो, त्यहाँ विभिन्न अरू इक्जाम्पलहरू पनि छ। र त्यही कारण पनि अहिले हाम्रो योगेशजीको पार्टी र मेरो पार्टी, हामीहरू कम्पिटिङ पार्टी भए पनि एकै ठाउँमा चाहनाभन्दा पनि बाध्यताले हामीहरू सँगै बस्नु पर्ने परिस्थिति छ। यसमा पनि हामीले केही सुधार गर्छौँ कि भन्ने सोचले हामी अगाडि बढेका छौँ। त्यो एउटा पाटो भयो। अर्को पाटो, अब नेपालमै उत्पादन हामीले गाडी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा गर्दाखेरि एउटा कन्सेप्ट के हो भने, अब नेपालको हाम्रो जोग्राफिक लोकेसन हेऱ्यो भने हामी इन्डिया र चाइनाको बिचमा छौँ र कुनै पनि उद्योग इन्डस्ट्रीलाई हामीले अगाडि बढाउनको निम्ति दुईटा कुरामा हामीले हाम्रो नेबरिङ अथवा कम्पिटिटिभ नेसनसँग हाम्रो भाइबिलिटी के छ, हाम्रो कस्ट अफ प्रोडक्सन के हो र हाम्रो क्वालिटी अफ the product त्यो के हो पनि हामीले हेर्न सक्नुपर्ने हुन्छ। र विशेष गरेर हामीले एउटा विद्यार्थी कालदेखि आजको दिनसम्म एउटा कन्सेप्टमा हामीले ग्रो अप गरेको छौँ। विशेष गरेर नेपालमा ड्यु टु भेरियस फ्याक्टर्स, तर मेनली फ्याक्टर्स चाइना र इन्डियाको कारणले हेभी इन्डस्ट्रीमा हामीलाई कम्पिट गर्न गाह्रो हुन्छ भन्ने माइन्डसेटबाट हामीहरू आइरहेको छौँ। अब शेखरजी लगायत हाम्रो गोल्छा ग्रुपले पनि उहाँहरूले ट्राई गर्नुभयो, तपाईँले पनि भन्नुभयो 1990sमा सुरु भएर उत्पादन पनि भयो, but it went out of production. त्यहाँ दुईटा कारण, एउटा नेपाल सरकारको नीति तथा पोलिसीहरूको कारण र अर्को चाहिँ हामीले उत्पादन त गऱ्यौँ तर हाम्रो कस्ट अफ प्रोडक्सन के हुने र हाम्रो क्वालिटी अफ प्रोडक्ट के हुने, त्यसले हामीले इन्डियासँग अथवा चाइनिज प्रोडक्टसँग, पहिला त अब अधिकांश गाडीहरू इन्डियन गाडी थियो, तर इभी आइसकेपछि अब चाइनिज गाडीहरू पनि आउन सुरु गरेको छ। सो can we compete, होइन? कुनै पनि उद्योगपतिलाई उहाँहरूले नेपालमा इन्डस्ट्री सेटअप गरिसकेपछि केही गरी त्यो फेल भयो भने उहाँहरू मात्र फेलियर होइन, स्टेट पनि को पनि जिम्मेवारी हुन्छ।
हो,
त्यसैले I think we need to explore एउटा the size of the market, अर्को the cost of production. अब त्यो भन्ने बित्तिकै मैले यो हुँदैन भनेको होइन, तर यसको बारे द इन्टरप्रेन्योर्सले चाहिँ यसको बारे हामीभन्दा बढी उहाँहरूलाई थाहा हुन्छ, they are more innovative than us. अब यही भन्दाखेरि अब IT industry पनि यति भाएबल हुन्थ्यो भनेर हामीले 10 वर्ष अगाडि कल्पना गर्न सक्दैनथ्यौँ। Now it is become very very viable. So whether automobile industry in Nepal will be viable or not, if it's viable हामीहरू अत्यन्तै खुसी हुन्छौँ, नेपाल सरकारले सपोर्ट पनि गर्न सक्छ पर्छ। तर इन्डियन र चाइनिज प्रोडक्टसँग इभीमा पनि, पेट्रोल र डिजल गाडीमा पनि अथवा मोटरसाइकलमा पनि हामी कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ भनेर हेर्नुपर्छ। अब मोटरसाइकलको त I think दुईवटा, शेखरजी, I think Kawasaki र होन्डा 5वटा भइसक्यो, यो होला एसेम्बलिङ here पनि आइरहेछ।
पाँचवटा अरू साना साना प्रडक्टहरूले पनि आफ्नो हिसाबले नेपालमा एसेम्बल गरिरहेका छन्।
र यसको बारे अब हामी एज अ ल मेकर अब हामीले कति यसलाई सपोर्ट गर्न सक्छौँ त्यसमा त हामी पोजिटिभ हुन्छौँ, तर how viable is it भन्ने कुरामा बात चाहिँ I think अब योगेशजी र म भन्दा पनि शेखरजी would be more in a better place, होइन?
त्यो भायबिलिटीको कुरा भयो।
किनभने at the end of the is business, it's not social work.
okay
So हाम्रो product has to be good. हामीले शेर्पा गाडी किन चढेनौँ भने शेखरजीले पनि सायद चढ्नु भएन, मैले पनि चढिनँ, because it was not a good product, होइन? सो एन्ड it was, अब अहिले नयाँ गाडी निस्केपछि प्राइस पनि कम्पिटेटिभ हुनु पर्यो।
ओके, त्यो भायबिलिटीको कुरा गर्दाखेरि हुन पनि यसो तथ्याङ्क हेर्दाखेरि इन्ट्रेस्टिङ चाहिँ कस्तो रहेछ भने चिनमा वर्षको 2 करोड 80 लाख हाराहारी गाडी उत्पादन हुने, भारतमा 40 लाख जति वर्षेनी गाडी उत्पादन हुने, त्यो भनेको 2 करोड 80 लाख भनेको त झन्डै झन्डै नेपालको जनसङ्ख्या बराबर, अनि भारतको पनि जोड्दाखेरि 3 करोड 20 लाख हाराहारी। योसँग कम्पिट गर्नको लागि म त्यो शीर्षकमै छु, सागर सरहरूले राख्नु भएको सवारी उत्पादन नयाँ गन्तव्य नेपाल हुन्छ कि हुँदैन भनेर खोज्दै जाँदाखेरि त्यो हुँदैन कि हुँदैन कि हुँदैन कि भन्ने मेरो दिमागमा आइरहने, तर पोलिसी मेकिङको ठाउँमा रहनुहुने संयोगले आज सत्ता पक्षका दुईवटा घटकका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुभएको हिसाबले जसरी प्रधानमन्त्रीज्यूले अस्ति कतै यो दैलेखमा कतैतिर पेट्रोल उत्खननको कुरा गरिराख्नु भएको थियो, अब 2-4 वर्षपछि नेपालमा पेट्रोल उत्खनन हुन्छ, नेपालमा इन्धन उत्पादन हुन्छ भन्ने जस्तो त्यो ड्रिम एउटा भिजन देखाइरहँदाखेरि सरकारसँग त्यस्तो भिजन छ कि भन्ने मैले अनुमान गरेको। हुन त आइटीमा जसरी सरले भन्नुभयो 10 वर्षको बिचमा जति प्रोग्रेस गऱ्यौँ यसको बारेमा त सरकारलाई थाहा रहन्छ, थिएन। कृषिको हब भनिराख्यौँ, कृषिमा छैन हाम्रो फ्युचर, त्यसमा ढाँट्नुपर्ने छल्नुपर्ने केही छँदै छैन। सो मेरो क्वेसन चाहिँ मान्यज्यूलाई, सरकारले नेपालमा गाडी उत्पादन गरेर नेपालका उपभोक्ताहरू सवारी प्रयोगकर्ताहरूकोमा पुर्याउन सक्ने गरेर त्यस्तो ड्रिम कतै राखेको छ? इन्धन त ल उत्पादन होला भन्ने अनुमान गरौँ, त्यसमा पनि प्रश्नहरू त छँदैछन्।
धन्यवाद रुपेशजी।
Thank you.
यो कार्यक्रम आयोजना गर्नुभयो सागरजी लगायत उहाँको टिम सबैलाई म धन्यवाद दिन्छु, किनकि हामी संसदको नीति कार्यक्रम र बजेटको एकदमै नजिक छौँ। त्यसो हुँदा आउने संसदको सेसनमा यो सम्बन्धमा केही नयाँ नीति बन्यो भने यो कार्यक्रमको एउटा उपलब्धि हो भन्ने मैले ठान्छु। त्यसको लागि यहाँ उपस्थित र विशेष गरी यो क्षेत्रसँग सम्बद्ध साथीहरूले आजको छलफललाई अन्तिम नठानेर यसलाई निरन्तर अगाडि बढाउँदै अलिकति जो लबिङ हामीले पोलिसीहरूमा गर्नुपर्छ त्यो लबिङ पनि गर्दै जानुभयो भने रुपेशजीले भनेको ठाउँमा हामी पुग्न नसकिएला भन्न सकिँदैन। अघि तपाईँले एउटा बडा मजाको रोचक कुरा गर्नुभयो भक्तपुरको हाइवेको। त्यहाँ कुनै बेला लिमिट नै थिएन, स्पिडको लिमिटै थिएन। जति बेला हामी मोटरसाइकल कुदाउँथ्यौँ एकदम मजाले नै कुदाउँथ्यौँ। आज गाडी कुदाउँछौँ 60को 50को स्पिडमा, साँझ बेलुका पनि 50को स्पिडमा आउँदाखेरि एकदम ढिलो भयो जस्तो लाग्छ होइन। कुनै बेला 2007 सालमा जम्मा 200 250 किलोमिटर बाटो भएको नेपाल आज 1 लाखभन्दा बढी किलोमिटर बाटो छ। तर पनि स्पिड लिमिट हामी किन गर्दैछौँ त भन्दा सवारी साधनहरूको सङ्ख्या अत्याधिक छ, त्यसकारण हामी त्यो स्पिडलाई लिमिट गरेका छौँ। अहिलेसम्म यातायात व्यवस्था विभागमा दर्ता भएका करिब 60 लाख भेहिकलहरू, दुई पाङ्ग्रे चार पाङ्ग्रे, त्यसमा झन्डै 80% चाहिँ मोटरसाइकलहरू। त्यस हिसाबले हेर्ने हो भने हाम्रो जनसङ्ख्यामा 40 लाख मान्छे बाहिर छन् भन्ने हामी ठान्छौँ, विदेशमा छन् भन्ने ठान्छौँ भने 18 वर्ष मुनिकाले लाइसेन्स पाउँदैनन्, 70 वर्षभन्दा माथिकाले सामान्यतया गाडी चढ्दैनन्, मोटरसाइकल चढ्दैनन् भन्ने हो भने झन्डै झन्डै प्रत्येक मानिससँग कुनै न कुनै प्रकारको भेहिकल छ भन्ने देखिन्छ। किनकि कसैसँग दुईवटा होला, तिनवटा होला, तर एभरेजमा हेर्ने हो भने प्रत्येकसँग छ जस्तो देखिन्छ। यो एउटा निकै राम्रो सुखद डेटा हो जस्तो लाग्छ मलाई, किनभने नेपालको मिडल क्लास, नेपालको माथिल्लो क्लास एकदमै बढ्दैछ, त्यो चाहिँ एउटा क्षमतामा आउँदैछ भन्ने कुरा पनि देखिन्छ। अब यो सँगसँगै हाम्रा नीतिहरू पनि बनाउनु पर्ने हुन्छ। नेपालमा उत्पादन भएका वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने छन् कि छैनन् भनेर हेर्ने हो भने कुनै बेला हामी गार्मेन्ट, कार्पेटहरू निर्यात गर्थ्यौँ, नेपाल त्यसको एउटा हब नै थियो। पछि केही कारणले त्यो घट्या छ, तर आज पनि हामी युरोपमा, अमेरिकामा एक्सपोर्ट गर्ने एउटा ठुलो एमाउन्टको वस्तुमध्ये कार्पेट, गार्मेन्ट नै छ। हामी चिया, कफी पनि पठाइरहेका छौँ, अरू कतिपय सामान पठाएका छौँ। युरोपमा, अमेरिकामा कुकुरलाई खुवाउने छुर्पी भनौँ न, हामी जति पठाउँदैछौँ डग्सको लागि त्यो पुगेको छैन। अझै अझै हाम्रो क्वालिटीको हुने भने जति पनि जान सक्छ भने चाहिँ हामीसँग त्यो मार्केट पनि रहेछ। जुत्ताको, चप्पलको हामीले हेऱ्यौँ भने नेपालबाट राम्रै एक्सपोर्ट हुने सामानमा त्यो पर्छ। एकदमै राम्रो बजारमा पनि त्यसले कम्पिटिसन गरिरहेको हामी देख्छौँ, युरोपतिर पनि अन्यत्र पनि। भनेपछि हामी गर्न सक्ने रहेछौँ। र अर्को उपभोक्ताको सङ्ख्या अब बिस्तारै नेपालमा पनि त 60 लाख भेहिकल छन् भने नेपालीहरू पनि गाडी किन्न सक्ने, मोटरसाइकल किन्न सक्ने भयो भने नेपाल आफै पनि एउटा उपभोक्ता बजार रहेछ यसको भन्ने हामीले देखिरहेका छौँ। टोटल यसको अर्थतन्त्रमा रेभेन्यूमा कति चलिरहेको छ भनेर हेर्ने हो भने झन्डै 1 खर्बभन्दा बढी लगानी भएको रहेछ यो भेहिकलहरूमा।
हो,
निकै ठुलो पैसा हो त्यो, ब्याङ्ककै होला व्यक्तिको होला, निकै ठुलो पैसा लगानी भएको छ। झन्डै 20% हाम्रो रेभेन्यूमा राजस्वमा त्यसले सपोर्ट गरिरहेको छ भनेपछि रेभेन्यूको पनि एउटा ठुलो हिस्सा चाहिँ यही रहेछ। त्यस कारण यो सेक्टर चाहिँ अब नेपालको लागि यो खालि अब भनौँ न गाडी ल्याउने बेच्ने, गाडी ल्याउने बेच्ने, यो ट्रेडिङ चाहिँ भयो, इन्डस्ट्रीको रूपमा आएन। मेरो विचारमा आजको छलफलको ब्यानर चाहिँ यसलाई कसरी इन्डस्ट्रीमा बदल्ने, होइन?
एक्ज्याक्टली।
ट्रेडिङ त भयो, रेभेन्यू पनि आयो, यत्तिकै पैसाको लगानीले यसलाई इन्डस्ट्रीमा बदल्ने हो भने यसले अझै ज्यादा रेभेन्यू जेनेरेट गर्छ, अझै ज्यादा मानिसलाई रोजगारी दिन्छ, होइन? आज प्रत्यक्ष रोजगारी 1 लाख, अप्रत्यक्ष 10 लाख जति यसबाट छ भने भोलि हामी प्रत्यक्ष रोजगारी नै 10 लाख बनाउन सक्छौँ, जो आज हाम्रो लागि सबभन्दा च्यालेन्जिङ विषय नै रोजगारी हो, जो युवाहरू बाहिर विदेशमा कामको निम्ति जानुपर्नेछ। त्यस कारणले अब यसको लागि के गर्नु पर्ला भनेर यो विचार विमर्श गर्दा म पनि शेखरजीप्रति नै ज्यादा आशावादी छु कि उहाँले यसमा केही बताउनुहुन्छ हामीलाई, हामी त्यसप्रति धारणा बनाउँला, होइन, छलफल गरौँला। हामी संयोगवश दुईटा पार्टीका हामी छौँ, अर्थ मन्त्रालय नै बसेको हुनाले यहाँलाई बढी थाहा होला, उदयजीलाई अर्थमन्त्री पनि राज्यमन्त्री हुनुभयो, म अर्थमा बसेको छैन, होइन, पछि बसेँ भने मैले थाहा पाउँला। तर जे भए पनि हामी संसदमा छलफल चलाइरहेका छौँ भने त कन्सेप्ट त थाहा छ नि, जेनरल कन्सेप्ट त थाहा छ।
हो,
यसलाई एउटा गन्तव्यको रूपमा विकास गर्नको लागि तिन चारवटा कुरा चाहियो। पहिला त गभर्मेन्टको नीति नै प्रष्ट हुनु पर्यो, होइन? आज गभर्मेन्टले यहीँ नेपालमा गाडी उत्पादन गर्ने, मोटरसाइकल म्यानुफ्याक्चर गर्नको निम्ति सम्भवतः उताबाट आउने पाट पूर्जा कच्चा पदार्थमा अलिकति सहुलियत दिएको होला, 10% जति जस्तो लाग्छ। यदि नेपाल त्यो एउटा बजार हुन्छ भने, उत्पादनको क्षेत्र हुन्छ भने सरकारले दिने त्यसमा छुटमा हामीले केही अझै पुनर्विचार गर्नुपर्ने हुनसक्छ। नम्बर 1, नीतिहरूमा हेर्नु पर्यो हामीले, पहिला त नीतिहरू हेर्नु पर्यो, नीति ठिक ढङ्गले बनाउनु पर्यो। नीति भएर पनि लगानी हुन सकेन, उत्पादन हुन सकेन भने नीति त फेल खान्छ। अर्को कुरा हामीले के हेर्नु पर्यो भने हामीसँग त्यसको निम्ति कच्चा पदार्थहरू कहाँबाट ल्याउँछौँ, होइन, देशभित्र छ कि बाहिरबाट ल्याउँछौँ। मूलत भेहिकलको भनेको बाहिरबाटै ल्याउने होला कच्चा पदार्थहरू, त्यसो हुँदा त्यसको पनि एउटा हामीले स्पष्ट नीति बनाउनु पर्ला। हामीलाई त्यसको निम्ति जनशक्ति चाहियो, प्राविधिक जनशक्ति पनि चाहियो, साधारण जनशक्ति पनि चाहियो। त्यसका निम्ति हाम्रा युनिभर्सिटीमा अटोमोबाइल पढाउने विभागहरू छन् कि छैनन्, इन्जिनियरिङमा त्यो खालको पढाइ भइरहेको छ कि छैन। यदि हामी गाडी उत्पादन गर्छौँ, मोटरसाइकल उत्पादन गर्छौँ भने हाम्रा इन्जिनियरिङ कलेजहरूले त्यो उत्पादन गर्ने क्लासहरू पनि, कोर्स पनि डिजाइन गर्नु पर्यो, होइन, त्यहाँ पनि हामी जानु पर्यो। त्यसपछि बजार हामीले हेर्नु पर्यो। अब बजार चाहिँ यदि हाम्रा छिमेकीहरू अलिकति लिबरल भए हामीप्रति भने बजार त पर्याप्त छ, होइन। लिबरल भएनन् भने त हाम्रो मात्रै बजारले त त्यो इन्डस्ट्री धान्दैन। अलिकति तेस्रो मुलुकमा लैजाउँ भने पनि दुईवटा छिमेकी मुलुक अलिकति उदार भएनन् भने तेस्रो मुलुकसँगको मार्केटमा जान पनि हामीलाई केही समस्या त छ नै, होइन। अहिले हामी जसरी बिजुली बेच्ने, विद्युत बेच्ने कुरामा बङ्गलादेशमा बेचिरहेका छौँ 40 मेगावाट, अझै धेरै उसले माग गरिरहेको छ, तर पठाउने बाटो त फेरि पनि अर्को देश भए नै जान्छौँ हामी। त्यसो हुँदा त्यो जुन देश भए भनेर जान्छौँ उसले हामीलाई पठाउन त जति भए पनि बिजुली मेरो बाटोबाट लैजाऊ भनिदिने हो भने त बङ्गलादेशमै मात्रै पनि हामी 4-5 हजार मेगावाट बेच्छौँ होला, होइन। हामी त्यो अपेक्षा गर्छौँ कि हाम्रो छिमेकीले त्यो खालको सपोर्ट गरोस् भन्ने। अब उत्तरको दक्षिणको उनीहरूको मनसाय के हुन्छ त्यो कुरा पनि हामीले ध्यान दिनु पर्ला। त्यसपछि अब तपाईँले अघि इभी गाडीको पनि कुरा गर्नुभयो। इभी गाडीमा गएको 3-4 वर्षमा हाम्रा नीतिहरू स्थिर छैनन्, होइन।
छैनन्।
संसदमा हामी हेरिरहेका छौँ, कुनै अर्थमन्त्री आउँछ इभीमा ट्याक्स बढाइदिन्छ, होइन, भन्सार बढाइदिन्छ, कुनै अर्थमन्त्री आउँछ त्यसलाई घटाइदिन्छ, कहिले घटाइदिन्छ।
उही अर्थमन्त्रीले पनि कहिलेकाहीँ के गर्नुहुन्छ, कहिले के के गर्नुहुन्छ।
अब हामी सांसदहरू पनि त्यहाँ छलफल गरेका हुन्छौँ, हामीले कतिको बुझेर छलफल गरेका हुन्छौँ त्यो आवश्यक हो कि होइन भन्ने, अथवा बाह्य बजारको प्रभावबाट गरेका हुन्छौँ कि कहिलेकाहीँ के हुन्छ भने इभी सप्लायरहरूको एक खालको दबाब हुन्छ, अनि अर्को डिजेल पेट्रोलवाला गाडी सप्लायरहरूको अर्को खालको लबिङ पनि हुन्छ। अब कुन विषयमा चाहिँ वास्तवमा जाने हो त नेपाल, होइन? अब इभी गाडीमा सब्सिडी गरेर जाने कि इलेक्ट्रिक कन्जम्सन बढाउनको निम्ति अरू उपाय जाने? किनभने गाडी जे भए पनि लग्जरियस नै हो आज पनि हाम्रो लागि, होइन? अब बिस्तारै यो आवश्यक होला, तर आजसम्म पनि अलिकति लग्जरियस नै छ। भनेपछि हाम्रो विद्युत खपतको निम्ति अरू उपायबाट जाने कि विद्युतीय गाडीहरूलाई नै अझै सब्सिडी गरेर जाने भन्ने कुरा अलिकति हामीले छलफल गर्नुपर्छ। अब त्यसको निम्ति किसानहरूलाई होइन विद्युतमा अहिले पनि केही सब्सिडी छ, मान्छेको आम मान्छेको घरमा बालेको झन्डै झन्डै 30 युनिट बिजुली त फ्री नै छ अहिले पनि। भोलि त्यसलाई बढाउँदै लगेर चाहिँ विद्युत सप्लाई देशभित्रै बढाउँदै लाने हो, अलिकति इभीलाई त्यो ढङ्गले नीतिमा ल्याउने हो कि होइन, कसरी जाने, यो विषयमा पनि हामी छलफल गरौँ। त्यस आधारमा आउने संसदको सेसनमा नीति कार्यक्रम र बजेट बनाउँदा अलिकति सपोर्ट होला भन्ने मलाई लाग्छ र यो छलफल त्यस कारणले पनि उपयोगी छ भन्ने मलाई लाग्छ।
Very nice, thank you.
दोस्रो चरणमा आउँदाखेरि अरू केही भयो भने हामी फेरि गरौँ।
हुन्छ, फेरि आउँला। शेखर सरकोमा जानुभन्दा अगाडि एक दुईवटा कुरा अलिकति निफानौँ पनि, ताकि सरकोमा आइपुग्दाखेरि सबै कुरा क्लियर कट सरले राख्न सक्नुहोस्। मान्य उदय शमशेर प्रति सरकारमा त हुनुहुन्छ, तर अर्थ मन्त्रालय अहिले नेकपा एमाले चलाइराखेको छ। प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यू पनि अर्थमन्त्री भइसकेको र सँगसँगै गभर्नरको रूपमा पनि कार्य गरिसकेको उहाँ व्यक्तित्व हुनुहुन्छ। त्यो हुँदाखेरि नेकपा एमाले देशका बारेमा यो अर्थतन्त्र कस्तो बनाउने भन्ने खालको एउटा चित्र बनाएको हुनुपर्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। तर जब जब सरकारलाई स्रोतको चाप पर्दै जान्छ, राजस्व कम उठ्दै जान्छ, अर्थतन्त्र अलिकति धर्मर धर्मरको स्थितिमा आइपुग्छ, त्यति बेलामा सबभन्दा धेरै राजस्वमा योगदान गर्ने क्षेत्रहरूमध्ये एउटा क्षेत्र अटोमोबाइल क्षेत्र पनि हो। आयात जति बढ्छ त्यति धेरै सरकारले राजस्व कमाउँछ। हामीले हेर्दाखेरि त 240% ट्याक्स तिर्नुपर्छ भन्छौँ। भारतमा 4 लाख पर्ने गाडी नेपालमा कमसेकम पनि 18 लाख 17 लाख पर्छ। मोटरसाइकलको हिसाबमा पनि त्यही नै हो। त्यसपछि इन्धन पनि हामी आयात गर्छौँ नि त, त्यसबाट पनि हामीले ट्याक्स तिरिराखेका छौँ, त्यसबाट पनि सरकारले आम्दानी गर्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँको पार्टीले अर्थ मन्त्रालय चलाइराखेको छैन। अर्थ मन्त्रालयबाट बाहिरबाट हेर्दाखेरि सरकारलाई यो राजस्वभन्दा अर्थोकमा ध्यान नगएको भन्ने जस्तो तपाईँलाई कति लाग्छ, अर्थ मन्त्रालयमा पनि रहेर काम गरिसकेको नाताले?
एउटा कुरा चाहिँ अब अर्थ मन्त्रालयमा हामी भए पनि नभए पनि हामी सरकारमा छौँ, त्यसैले हामीले यो अर्थमन्त्री प्रधानमन्त्री भनेर पन्छिन पनि मिल्दैन, होइन? हामीहरू सँगै छौँ अहिले। र अर्को कुरा हाम्रो इकोनोमिक पोलिसी जुन गिरिजाप्रसाद कोइरालाको समयमा हामी लाइसेन्स राजबाट ओपन मार्केटतिर हामी मुभ गऱ्यौँ र त्यसलाई म्याक्रो लेभलमा लगभग ओनरसिप सबैले लिइसकेका छ। यसलाई पुरै चेन्ज कोहीले पनि गर्न खोजेको छैन, तर माइक्रो लेभलमा इकोनोमिक पोलिसीहरू चेन्ज हुनसक्छ, लाइक इभीमा ट्याक्स अथवा थिङ्स लाइक that, होइन? त्यसैले अहिलेको परिस्थितिमा तपाईँले भनेको कुरा ठिक हो। अहिले हाम्रो अधिकांश हाम्रो रेभेन्यू कलेक्सन चाहिँ कस्टम ट्याक्सबाट हुन्छ, कस्टम्सबाट हुन्छ। त्यसैले हामीले यसलाई कसरी परिवर्तन गर्नको निम्ति एउटा त हामीले डाक्टर रामशरण महतै अर्थमन्त्री हुँदा भ्याट लगाए। भ्याटले पनि एक हदसम्म कस्टम ड्युटीबाट डिपेन्डेन्सबाट अहिले हामी अलिकति परिवर्तन भएको छौँ। तैपनि आजको दिनमा पनि अहिले मेरो एक्ज्याक्ट फिगर थाहा छैन, तर रेभेन्यू कलेक्सनको big chunk, the largest chunk चाहिँ कस्टम ड्युटीबाट छ।
हो हो
त्यसले इकोनोमीलाई हेल्दी बनाउँदैन, होइन?
त म मान्दछु अहिले मेरो त्यो सचिवालयले एउटा कन्सेप्ट नोट पनि पठाउँदाखेरि एउटा डिटरेन्ट फ्याक्टर सरकारलाई के हुन सक्छ भन्दाखेरि हाम्रो रेभेन्यू कलेक्सन घट्न सक्छ भन्ने कुरा पनि यहाँ लेखेको रहेछ। तर म त्यसलाई कहाँबाट काउन्टर गर्न चाहन्छु भने हामीले अटोमोबाइल इन्डस्ट्री यहाँ इकोनोमिकली भायबल छ भने चाहिँ त्यसबाट हामी हेजिटेट हुनुहुन्न। हामीले जुन किसिमको पोलिसीहरू आवश्यक चेन्जेसहरू बनाउनु पर्छ त्यो चाहिँ बनाउन आवश्यक हुन्छ, किनभने त्यसले रोजगारी पनि सृजना गर्छ र तपाईँको बिस्तारै हाम्रो अब फरेन एक्सचेन्जको कुरा त छँदैछ, फरेन एक्सचेन्ज पनि हामीलाई सेभ हुन्छ, धेरै नै सेभ हुन्छ र इन्धनमा पनि सेभ हुन्छ र अर्को तपाईँको यो इम्पोर्ट ड्युटी, भेहिकल्स इम्पोर्ट ड्युटीमा पनि सेभ हुन्छ र यसले चाहिँ अरू अरू मार्फत पनि ट्याक्स जेनेरेट, कस्टम्स बाहेक अरू मार्फत पनि ट्याक्स जेनेरेसन चाहिँ हुन्छ। त्यसैले म मान्दछु हाम्रो पोलिसीमा हामीले पनि अर्थ मन्त्रालयबाट पनि हामीले कोसिस गरिरहेछौँ, अहिलेको मन्त्रीले पनि कोसिस गरेको छ, त्योभन्दा पहिलाका मन्त्रीहरूले पनि कस्टम्स ड्युटीमा we are over dependent. त्यसको मुख्य कारण के हो भने हाम्रो import export ratio which is 93 to 7 होइन, $93 हाम्रो इम्पोर्ट छ भने only $7 we are exporting. भनेपछि त्यसलाई पनि हामीले यो अटोमोबाइल इन्डस्ट्री हामीले नेपालमा इस्ट्याब्लिस गर्न सके भने फोर विलर होस् अथवा टु विलर होस्, हाम्रो ट्रेड एक्सपोर्ट इम्पोर्ट रेसियोलाई पनि यसले सहजीकरण गर्छ। हुन्छ, पक्कै पनि केही एक दुई वर्ष हाम्रो रेभेन्यूमा अलिकति हिट खान्छ, तर in the long run, long run भने 20 वर्ष पनि कुर्न पर्दैन, 3-4 वर्ष नै यसले मेकअप गर्छ। तर प्रश्न आएर के हुन्छ भने फेरि शेखरजीलाई नै प्रश्न, एउटा मार्केट ठुलो, is the market big enough? दोस्रो अघि मैले भनिहालेँ हेभी इन्डस्ट्रीमा चाहिँ I'm not too certain होइन। हेभी इन्डस्ट्रीमा अब हाम्रो योगेशजीले पनि कुरा गर्नुभयो, उहाँले कार्पेट, डग फिड, पश्मिना, अब even IT, but they are not heavy industry, they are not labour oriented होइन। सो those त्यो इन्डस्ट्रीमा चाहिँ हामी कम्पिट गर्न सक्छौँ if the entrepreneur really wants it, government पोलिसीहरू पनि सपोर्ट गरे भने I am confident. तर हेभी इन्डस्ट्रीको बारे होइन, अब सायद शेखरजीले सिमेन्ट र स्टिलको पनि उदाहरण उहाँले दिनुहोला। केही वर्ष अगाडि सिमेन्ट र स्टिल पनि नेपालमै उत्पादन भएर हामी एक्सपोर्ट गर्न सक्ने परिस्थितिमा हुन्थ्यौँ भन्ने we couldn't imagine, specially cement. तर सिमेन्ट अहिले we can export. अलिकति हामीले इन्डियासँग यो अलिकति पोलिसीहरू हामीले if you can match up then I think सिमेन्टमा चाहिँ will be quite competitive. त्यसैले अगेन मैले यो क्वेसन चाहिँ मैले डाइभर्ट गर्न खोजेको होइन, तर शेखरजी probably will have more knowledge यो how sustainable will it be to set up a automobile factory in Nepal होइन।
okay
तर एज फार एज the यो ड्युटीको कुरा गर्ने हो भने चाहिँ होला एक केही वर्षको निम्ति हाम्रो रेभेन्यू कलेक्सन घट्छ 1-2 वर्षको निम्ति, तर यसले अफसेट हुन्छ पछि।
ओके, जसरी तपाईँले सिमेन्ट उद्योगको उदाहरण दिनुभयो, सरकारले स्पष्ट नीति नबनाइदिएका कारण र नीतिमा तलमाथि गरेकै कारण केही उद्योगहरू यो पछिल्ला वर्षहरूमा सिमेन्ट उद्योग आफै पनि धराशय भएको स्थिति छ। म शेखर सरतर्फ आएँ। दुवै माननीयज्यूले तपाईँतिर हेरी हेरी शेखरज्यूले यसमा प्रश्न पार्नुहोला, शेखरज्यूलाई यसमा बढी जानकारी होला भन्ने जस्ता कुराहरू गर्दै हुनुहुन्थ्यो। तपाईँलाई त सबभन्दा पहिला thank you कि नेपालमा एसेम्ब्लिङ प्लान्ट राखेर नेपालमा मोटरसाइकल उत्पादन हुन सक्छ र तपाईँको पारिवारिक औद्योगिक घराना जुन छ यसले फोर व्हिलरमा पनि त्यो सम्भावना यहाँहरूले देखाइदिनु भएको हो। त्यसका आधारमा अरू थुप्रै उद्योगीहरूले पनि घरानाहरूले पनि यसतर्फ आफ्नो नजर राख्ने र सँगसँगै आफ्नो तर्फबाट केही इनिसिएट गर्ने प्रयास गर्नुभयो। त्यसको लागि त हाम्रो thank you छँदैछ। तर यसो हेर्दाखेरि पछिल्ला दिनमा जस्तो यहाँहरूले पनि भनिराख्नुहुन्छ, संसदमा पनि त्यो आवाज उठिरहेको छ, हामीले भनी पनि राख्छौँ, भाटभटेनी जाने 18 देखि 25 वर्ष उमेरका उपभोक्ताको सङ्ख्या घट्दै गयो, त्यसकारण बजारमा टुथपेस्टको पनि बिक्री वितरण घट्यो भन्ने खालका कुराहरू सुनिन्छ। त्यसको टुथपेस्टको कुरा मात्रै होइन, अब +2 सक्ने बित्तिकै विदेशै जाने हो भने तिमीले किन मोटरसाइकल किन्छौ, पठाओ गर, इनड्राइभ गर भनेर बुवा आमाले आफ्ना छोराछोरीलाई फकाउने भइसकेपछि र त्यो जेनेरेसनको बच्चाहरूले पनि, युथहरूले पनि ओके कुरा ठिकै हो भन्ने कुरा भइसकेपछि मोटरसाइकलको बिक्री वितरण पनि घट्यो। तपाईँले बट्टाका बट्टा सामानहरू नेपाल ल्याउने, एसेम्ब्लिङ प्लान्टमा त्यसलाई लगेर मोटरसाइकल रूपमा डेभलप गर्ने र बजारमा पठाउँदाखेरि त्यो किन्ने मान्छेहरूको सङ्ख्या घट्दै जाने। अब फेरि म शीर्षकमै छु, how do see the picture, bigger पिक्चरमा हो हामीले सस्टेन त गऱ्यौँ, तपाईँले त सस्टेन गर्नुभएको छ 5-6 वर्ष, तर लङ रनमा के देख्नुहुन्छ? How optimistic are you?
धन्यवाद रुपेशजी। मञ्चमा बस्नुभएका विशिष्ट प्यानलिस्ट माननीयज्यूहरू र यहाँ उपस्थित सबैलाई म अभिवादन गर्न चाहन्छु, विशेष गरेर सागरजीलाई यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जुन अर्गनाइज गरिदिनु भएको छ त्यसको लागि धन्यवाद छ। म आफ्नो कुरा राख्नुभन्दा पहिला अलिकति असहमति, फरक मत म राख्न चाहन्छु।
कृपया।
अघि मान्य राणाजीले भन्नुभयो नेपालमा बन्ने गाडी न शेखरले चढ्यो न उहाँले चढ्नुभयो, होइन शेर्पा।
शेर्पा,
पक्कै पनि मैले पनि चढिनँ, उहाँले पनि चढ्नु भएन, किनभने त्यो कारको पर्पजै अर्कै थियो। त्यो कारको पर्पज कमर्सियल पर्पज थियो, पहाडमा चल्ने, कम मान्छे बोकेर चढ्ने थियो। त्यो पर्पज हाम्रो पर्सनल युजको लागि थिएन, तर त्यो क्वालिटी नराम्रो भएर त्यो होइन, त्यो पर्पजको लागि चाहिँ सल्भ भएको थियो त्यस बेला। तर त्यसका केही कारणहरू थिए, म त्यो पनि भन्ने छु।
अहिले पनि सरहरूले हात्ती गाडी भनेर त चढ्नुहुन्न होला।
तर यो कार अब इतिहास बनिसकेको छ। अब यो नेपालमा त्यो असेम्ब्लीभन्दा पनि बढी त्यसको डिजाइनिङ पनि नेपालमा भएको थियो। केही पावर टेरेनहरू बाहिरबाट लिएर आएर त्यसमा सेयर गरिएको थियो। तर शेर्पा एउटा चाहिँ अन्टरप्रेन्योरसिपको एउटा इक्जाम्पल थियो कि नेपालमा पनि कल्पना गर्न सकिन्छ र बनाउन सकिन्छ। र पक्कै पनि त्यो अन्तर्राष्ट्रिय स्तरको थिएन, र तर एउटा सुरुवात भइसकेपछि त्यसमा कन्सटेन्ट सपोर्ट भएको भए, होइन, अनि त्यसमा चाहिँ सायद आज हामी एउटा इस्टाब्लिस्ड इन्डस्ट्रीको रूपमा हुन्थ्यौँ होला, होइन, तर त्यो हुन सकेन। अब के त्यसमा सपोर्ट चाहिएको थियो, के भयो भन्ने कुरा म आवश्यक भएन फेरि पछि भन्ने नै छु। मैले सबभन्दा पहिला त असेम्ब्ली इन्डस्ट्रीको बारेमा म के कुरा राख्न चाहन्छु। अब नेपालमा पहिलो पटक असेम्ब्ली इन्डस्ट्री हुलास ग्रुपले, हाम्रो ग्रुपले, गोल्छा ग्रुपले सुरु गरेको थियो, हुलास अटोक्राफ्ट भनेर। यो नवलपरासीमा फ्याक्ट्री छ र यो फ्याक्ट्री आइसकेपछि 7वटा जस्तो फ्याक्ट्री अझ आइसकेको छ, ठुलै फ्याक्ट्रीहरू आएका छन्। एउटा एसेम्ब्ली इन्डस्ट्रीमा झन्डै 70देखि 100 करोडको लगानी हुन्छ र यस्ता एउटा इन्डस्ट्रीमा र त्यस्ता इन्डस्ट्रीहरू अरू पनि आइसकेका छन्।
एउटा इन्डस्ट्री लगाउनको लागि
तर यो प्रश्न बारम्बार उठ्ने के गरेको छ भने संसदमा पनि उठेको छ यो प्रश्न सबै ठाउँमा कि यो उद्योगले भ्याल्यु एडिसन के गर्यो त, होइन? नम्बर 1 प्रश्न यो उठ्ने गरेको छ। अर्को कुरा उपभोक्ताले के पाए त, दोस्रो प्रश्न यो उठ्ने गरेको छ। र तेस्रो यो राजस्वमा कति हाम्रो योगदान गर्यो र कति नोक्सानी भयो, यो उद्योगलाई सपोर्ट गरेर राज्यले के गुमायो के पायो भन्ने प्रश्न हो।
योगदान गर्यो, राज्यले कति नाफा कमायो भनेर सोचिन्छ प्राय।
अब यो प्रश्नको जवाब मैले धेरै पटक दिइसकेको छु, फेरि पुनः एकचोटि म दोहोऱ्याउन चाहन्छु, होइन? यो असेम्ब्ली इन्डस्ट्रीको बारेमा धेरैलाई मिसकन्सेप्सन छ। एसेम्ब्ली इन्डस्ट्री किन चाहिन्छ नेपालमा र त्यसले चाहिँ के को सुरुवात गर्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। र अटोमोबाइल इन्डस्ट्री हेर्ने हो भने जता पनि अहिले एउटा ट्रायङ्गल जस्तो हुन्छ र ट्रायङ्गलको सबभन्दा माथि एउटा असेम्ब्ली इन्डस्ट्री हुन्छ, त्यसपछि तल कम्पोनेन्ट म्यानुफ्याक्चरिङ हुन्छ र सबैभन्दा तल डिजाइनिङ हुन्छ, होइन? र अब यो कुन डाइरेक्सनमा जान्छ भन्नाले नेपाल जस्तो देशमा असेम्ब्ली इन्डस्ट्री पहिलो चरणमा आउने हो र असेम्ब्ली इन्डस्ट्री इस्टाब्लिस भइसकेपछि त्यसको सपोर्ट र एन्सिलरी इन्डस्ट्रिजहरू नेपालमा डेभलप हुने हो र त्यसपछि यो दुइटै सक्सेसफुली हुन सक्यो भने हुनसक्छ कुनै समयमा हामी डिजाइनिङमा पनि जान सक्छौँ, होइन? अब यो अटोमोबाइल इन्डस्ट्रीको जुन डाइरेक्सन छ यो छ। अब भारतको इक्जाम्पल हेर्ने हो भने मारुति गाडी एउटा सक्सेसफुल फर्मुला रहेको छ।
मारुति गाडी भारतमा आउँदाखेरि सबैभन्दा पहिला असेम्ब्ली इन्डस्ट्री नै थियो, होइन? अनि असेम्ब्ली इन्डस्ट्री भनेपछि त्यसमा 99% कम्पोनेन्ट्स जापानबाट आउँथ्यो र अन्य देशहरूबाट आउँथ्यो, भारतमा एसेम्बल हुन्थ्यो। 15 वर्षसम्म भारतमा जब मारुति एसेम्बल हुन थाल्यो, बिस्तारै बिस्तारै त्यसका सपोर्ट इन्डस्ट्रिजहरू डेभलप हुँदै गए र आज भारतमा गाडी डिजाइनिङ पनि भइरहेछ, होइन? र कम्पोनेन्ट्सहरू म्यानुफ्याक्चरिङको पुरै इकोसिस्टम बनिसकेको छ। तर कल्पना गर्नुहोस्, त्यहाँ असेम्ब्ली इन्डस्ट्रीलाई सरकारले प्रोत्साहन नदिएको भए त्यहाँ कम्पोनेन्ट इन्डस्ट्री पनि आउँदैन थियो र डिजाइनिङ इन्डस्ट्री पनि आउँदैन थियो। मैले भन्न खोजेको के हो भने
भनेको त्यो भारतमा त्यो पुरा इकोसिस्टम बन्नको लागि कति वर्ष लाग्यो?
10 वर्ष 12 वर्ष जस्तो लाग्यो, होइन?
12 वर्षमा त्यो इकोसिस्टमको पुरै च्यानल बन्न सक्छ।
किनभने त्यहाँ मार्केट पनि ठुलो छ, 12 वर्षमा पुरा इकोसिस्टम बन्यो। तर त्यहाँ यो इकोसिस्टम किन बन्यो भन्नाले पहिला असेम्ब्ली इन्डस्ट्रीलाई एन्करेज गरियो अनि मात्रै त्यसको इकोसिस्टम बन्यो, होइन? अब नेपालमा जुन एसेम्ब्ली इन्डस्ट्री आएको छ, अब प्रश्न उठ्छ कि यसले के भ्यालु एडिसन गर्यो। अब सर्ट टर्ममा हेर्ने हो भने भ्यालु एडिसन के गर्यो, होइन? अब एकातिर रोजगारीको कुरा उठ्छ, एउटा उद्योगले एउटा दक्ष जनशक्ति 200 देखि 250 जनालाई दक्ष जनशक्तिलाई गरिरहेको हुन्छ, डाइरेक्टली इम्प्लोइमेन्ट गरेको हुन्छ र इन्डाइरेक्टली हेर्ने हो भने सायद 200-300 जना अझ एउटा इन्डस्ट्रीले सपोर्ट गरेको हुन्छ र यस्तै गरेर 5-10 वटा इन्डस्ट्री हेर्ने हो भने हजारौँ मान्छेले एउटा दक्ष जनशक्ति नेपालमा तयार भइरहेको छ, होइन? अनि अब भ्यालु एडिसनको कुरा गर्ने हो भने यसको ब्याकवर्ड इन्टिग्रेसन कति भयो नेपालमा अहिलेसम्म? ब्याकवर्ड इन्टिग्रेसन अहिलेसम्म सिग्निफिकेन्टली भएको छैन, यो कुरा हामीले स्वीकार्नुपर्छ। तर यसको कारण के हो भने हामी जुन बेलामा असेम्ब्ली इन्डस्ट्री सुरु गरेका थियौँ त्यसपछि नेपालमा एउटा अनस्टेबल एउटा इकोनोमिक सिचुएसन रहेको छ, होइन? पहिला कोभिडको समस्या र त्यसपछि अहिले इकोनोमिक स्लो डाउन जुन तपाईँले अघि भन्नुभयो, एउटा इकोनोमिक स्लो डाउन रहेको छ र कम्पोनेन्ट म्यानुफ्याक्चरिङमा ठुलो लगानी चाहिन्छ र कम्पोनेन्ट म्यानुफ्याक्चरिङलाई भायबल बनाउनुको लागि एउटा स्टेबल भल्युम हुनुपर्छ, नत्र भए कोही पनि कम्पोनेन्ट म्यानुफ्याक्चरिङ आउँदैन।
हो,
तैपनि हामीले कमसेकम 7वटा यस्ता उद्योगहरू जुन भारतमा जो कम्पोनेन्ट म्यानुफ्याक्चरिङ गरिरहेका छन् उनीहरूसँग हामीले सम्झौता गरिसकेका छौँ र उनीहरूले नेपालमा हामी म्यानुफ्याक्चरिङ गर्छौँ। र अब जस्तै यस्ता कम्पोनेन्ट म्यानुफ्याक्चरिङ आउँदाखेरि हामीलाई मात्रै एक्सक्लुसिभ हुँदैन, अन्य पनि जुन मोटरसाइकल एसेम्बल गरिरहेका छन् उनीहरूलाई पनि उनीहरूले सप्लाई गर्ने हो र हामीले यस्ता सम्झौताहरू गरिसकेका छौँ। तर अहिले इकोनोमिक सिचुएसनले गर्दाखेरि जुन एउटा डाउन टर्न भएको छ र एउटा जुन नेपालको त्यति अहिले जुन प्रोजेक्सन्सहरू जुन अहिले बाहिरतिर गएको छ त्यति पोजिटिभ छैन, त्यसले गर्दाखेरि अहिले त्यस्ता लगानीहरू जुन ठुलो लगानीहरू छ त्यो अलि त्यति एन्करेज नभएको स्थिति रहेको छ। यसका कारणहरू अरू अन्य पनि छन्, होइन? अब एउटा पोलिसीको जुन हाम्रो स्टेबल पोलिसी नहुनु, किनभने एउटा ठुलो लगानी गरिसकेपछि एउटा कम्पोनेन्ट बनाउने हो भने त्यो कम्पोनेन्ट यहाँ बिकेन भने या त्यो इन्डस्ट्री सर्भाइभ गरेन भने त्यो के गर्ने त्यो इन्डस्ट्रीलाई? अन्य उद्योग जस्तो त होइन यो, होइन? त्यो एउटा चुनौती रहेको छ र त्यसैले गर्दाखेरि भ्यालु एडिसन हेर्ने हो भने लङ टर्ममा हेर्न जरुरी छ। पहिलो मैले प्रश्नको जवाब यो दिएँ, होइन? तर यसबाहेक एउटा भ्यालु एडिसन उद्योगले गरेको हुन्छ, कमसेकम 10% देखि 15% एउटा भ्याल्यु इन्क्रिज भएको हुन्छ, त्यसपछि रोजगारी सिर्जना गरेको हुन्छ, सबै मिलाउने हो भने 20% जस्तो भ्यालु एडिसन देखिएको छ। र अन्य कुरा अब यसमा कि कन्ज्युमरले के पायो त, होइन? यो प्रश्न सदा होइन, अब प्रश्न उठेको छ, यो धेरै फोरमहरूमा उठेको छ कि कन्ज्युमरले नेपालमा एसेम्ब्ली भएर कन्ज्युमरले के पायो त।
हाम्रो सरकार त त्यो ज्यादा छ नि फेरि।
अहिले म रुपेशजी म एउटा कुरा के राख्न चाहन्छु भने motorcycle industry highly competitive industry हो, होइन? कम्पिटिसन यति छ कि कसैले पनि 1% मार्केट सेयरको लागि पनि जे पनि जुन प्राइस पनि घटाएर सकिन्छ भने घटाएर बेच्ने प्रयास गर्छ, किनभने फ्री मार्केट इकोनोमी, खुल्ला बजार अर्थतन्त्रको मुख्य बेसिस नै यही हो, होइन? एउटा कम्पिटिसन भएपछि उपभोक्ताले राइट प्राइस पाउँछ। र अहिले मोटरसाइकल नेपालमा जति पनि बिकिरहेको छ 90% मलाई लाग्छ असेम्बल भइरहेको छन् र एउटा हाइली कम्पिटेटिभ इन्भाइरोमेन्टमा उनीहरू सर्भाइभ गरिरहेका छन्, होइन?
हो,
अनि यस्तो इन्भाइरोमेन्टमा जुन प्राइस एडभान्टेज हामीले पाएका छौँ, सरकारले दिएको छ, र त्यो प्राइस एडभान्टेज उपभोक्ता प्राइसमा समायोजन भइसकेको छ भन्ने कुरा मैले राख्न चाहन्छु, होइन?
is that true?
अब त्यो तपाईँ आफै कल्पना गर्नुहोस्, त्यो समायोजन नभएको भए मैले मार्केट सेयर बढाउनुको लागि त प्राइस घटाएर म मार्केट सेयर बढाइहाल्थेँ नि, होइन?
किनभने यति कम्पिटेटिभ मार्केट छ, मैले मार्केट सेयर बढाउनुको लागि त मैले जुन पनि लगानी गर्नको लागि तयार छु आज, होइन। अब यो फ्री मार्केट इकोनोमीमा मैले प्राइस घटाएर मार्केट सेयर बढाउन सकेको भए मैले त्यो मैले अटोमेटिकली घटाइहाल्थेँ, तर एउटा यस्तो पोइन्टमा आएको छ जहाँ घटाउन सकिँदैन। र एउटा
किन त्यो अलिकति एक्सप्लेन गरिदिन सक्नुहुन्छ त्यो?
किनभने जस्तै अब सरकारले के दिएको छ, मैले यो प्रश्न म पहिला राख्न चाहन्छु कि सरकारले कति डिस्काउन्ट, कति एसेम्ब्ली इन्डस्ट्रीलाई सपोर्ट गरेको छ। सरकारले पक्कै पनि सपोर्ट गरेको छ, म यो कुरालाई एप्रिसिएट गर्नै पर्छ। के गरेको छ भने अन्तशुल्कमा 50% डिस्काउन्ट गरेको छ र भन्सारमा चाहिँ हामीलाई छुट दिएको छैन, होइन?
ओके, 10%।
होइन, भन्सारमा छैन सर, भन्सारमा छैन र यो अन्तशुल्कमा 50% छुट दिएको छ, होइन। अब के हुन्छ भने जुन हाम्रो कस्टिङ आएको छ र जसरी मैले भने एउटा कम्पिटेटिभ मार्केटमा मैले प्राइस घटाउन सकेर मैले मार्केट सेयर किन्ने हो भने म आजै घटाइदिन्छु, मैले सक्ने भएको भए, होइन। तर त्यो प्राइस पोइन्टमा आइसकेको छ, म घटाउन नसक्ने स्थितिमा छु भनेपछि त्यो प्राइसमा अलरेडी समायोजन भइसकेको छ। जुन मैले छुट पाएको छु र जुन मैले भ्यालु एडिसन गरेको छु त्यो अलरेडी कन्ज्युमर प्राइसमा समायोजन भइसकेको कुरा मैले यहाँ राख्न चाहन्छु।
जति सरकारले सब्सिडी दियो त्यो सब्सिडी तपाईँले भ्यालु एडिसन गर्दाखेरि खर्च भइसक्यो, यसरी बुझ्ने?
हो, होइन, सबै खर्च भएको छैन, केही खर्च भएको होला र केही मैले कन्ज्युमर जुन मेरो उपभोक्ता प्राइस छ त्यसमा मैले समायोजन गरेको छु कम्पिटेटिभ मार्केटले गर्दाखेरि।
ओके,
र मैले राजस्वको पनि कुरा गर्न चाहन्छु। अहिले एउटा सेन्सिटिभ विषय के छ भने सरकार चलाउनलाई राजस्व चाहिन्छ, होइन। र कुनै पनि निजी क्षेत्रको मैले नेतृत्व गरिसकेको हुनाले राजस्व सरकारले कम गर्ने म कुरा कहिले पनि राख्न चाहदिनँ, होइन। सरकारले राजस्व पाउनुपर्छ अनि मात्रै सरकार चल्न सक्छ, अनि मात्रै राज्य सञ्चालन हुन सक्छ।
हो।
तर मोटरसाइकल या को एसेम्ब्ली इन्डस्ट्रीमा सरकारले कुनै राजस्व गुमाएको छैन, किनभने जब एसेम्ब्ली इन्डस्ट्रिजहरू सुरु भएका थिए त्यसबेला अन्तशुल्क र भन्सारको दरभन्दा अहिले दोब्बरभन्दा बढी भइसकेको छ। भनेपछि एकातिर दरहरू डबल भए, त्यसपछि अन्तशुल्कमा केही छुट भयो। भनेपछि सरकारको राजस्वको डेटा पनि हेर्ने हो भने कुनैमा पनि मोटरसाइकलमा चाहिँ डेटामा हेर्ने हो भने राजस्व घटेको छैन। भनेपछि सरकारको कुनै राजस्व घटेको छैन, सरकारले सहयोग त पक्कै गरेको छ, किनभने 50% डिस्काउन्ट दिएको छ, त्यो पनि
सरकारले पाउनुपर्ने राजस्वमा गिरावट उति छैन।
गिरावट भएको छैन किन दरहरू बढेका छन्, होइन। सो यो कुरा हामीले बुझ्न जरुरी छ। यो असेम्ब्ली इन्डस्ट्रीको मैले केही बेसिसहरू राख्न खोजेँ। एउटा चाहिँ यसलाई एन्करेज गर्नुपर्छ, यो एन्करेज गरेपछि मात्रै कम्पोनेन्ट म्यानुफ्याक्चरिङ हुन्छ, तर त्यसको लागि पेसेन्स राख्नुपर्छ। अनि यो हामीले कम्पोनेन्ट म्यानुफ्याक्चरिङ राख्न नेपालमा गर्न सक्यौँ भने त्यसपछि हुनसक्छ भोलि आफ्नै ब्रान्डहरू नेपालमा, अहिले इलेक्ट्रिकको आफ्नै ब्रान्डहरू पनि आइरहेको छन्, होइन। हामीले यो सुनेका छौँ र बिस्तारै हुनसक्छ नेपालमा पनि आफ्नो ब्रान्डहरू पनि भविष्यमा आउन सक्छ। नआए तापनि हामी एउटा ठुलो भ्यालु एडिसनको साथ नेपालमा असेम्बलिङ या म्यानुफ्याक्चरिङ गर्न सक्छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। अब अर्को कुरा, यो मार्केट श्रिङ्क हुँदैछ, जुन अघि भन्नुभयो नेपालीहरू त बाहिर जाँदैछन्, होइन। अब केही डेटाजहरू छन् 60 देखि 70 लाख बाहिर छन्। अब नेपाल मार्केट जब मार्केटमा आउने 10 लाख नेपालीहरू छन्, त्यसमा 6 लाखै 6-7 लाखै बाहिर जाने हो भने उपभोक्ता को बच्यो त यहाँ भन्ने कुरा धेरैले गर्छन्। तर म यो कुराबाट अलिकति असहमति जनाउन चाहन्छु। पहिलो कुरा त यो कुरा हामीले मान्नै पर्छ, आज अर्थतन्त्रको मेरुदण्ड भन्नाले रेमिटेन्स नै हो, होइन। जुन हामीले अलमोस्ट अब $12 बिलियन वर्षको जुन हामीले रेमिटेन्स पाइरहेका छौँ, त्यो नआउने भयो भने हामी कोल्याप्स हुन्छौँ, होइन। र त्यो कुरा हामीले मान्नै पर्छ। र यो एउटा हाम्रो ट्रेड अफ हो। हामी मान्छे बाहिर पठाउँछौँ, त्यसको सोसल कस्ट्सहरू हामीले बेयर गरिरहेका छौँ। नेपालमा अब नेपालीहरूले आफ्नै देशमा आफ्नो भविष्यदेखि नदेखेर बाहिर जाने हो भने त्यसको लङ टर्म इफेक्ट के हुने हो त्यो सायद मान्यज्यूहरूले सोच्नुपर्ने कुरा हो है।
यसो गरौँ, यसलाई एकचोटि खण्ड खण्डमा विभाजन गरौँ।
हजुर,
मान्य योगेश भट्टराईले केही थप्न पनि चाहनु भएको छ, सायद प्रश्न पनि जस्तो लाग्यो। छलफलकै मोडलमा गइयो भने त्यो इन्ट्रेस्टिङ पनि होला।
एकदमै ठिक, एकदमै महत्त्वपूर्ण तर हामीलाई काम लाग्ने कुरा भन्नुभएको छ शेखरजीले, धन्यवाद छ। अब यसमा सरकारले कसरी प्रोत्साहन गर्ने महत्त्वपूर्ण कुरा त्यही हो। मलाई के लाग्छ भने सरकारले प्रोत्साहन गर्ने बाटोहरू छन्, किनभने यदि हामीले त राम्रो गाडीहरू उत्पादन गर्छौँ, राम्रो मोटरसाइकलहरू उत्पादन गर्छौँ भने प्रत्येक वर्ष सरकारले आफ्नो कार्यालयलाई त गाडीहरू किनेकै छ, होइन? हामी यो नियम बनाउन सक्छौँ कि सरकारले किन्ने गाडीहरू चाहिँ नेपाली उत्पादन, नेपाली म्यानुफ्याक्चरलाई पहिलो प्राथमिकतामा राखेर किन्ने भन्यो भने एउटा ठुलो मार्केट त सरकार नै हो नि, उपभोक्ता त, त्यसरी पनि जान सकिन्छ।
हो,
तर त्यसको निम्ति हामीले उत्पादन गर्ने वस्तु चाहिँ क्वालिटीको हुनु पर्यो। त्यो क्वालिटी कसरी एस्योर गर्ने त्यो आफ्नो ठाउँमा छ। अर्को यो यङ साथीहरू पनि हुनुहुन्छ, म अलिकति उहाँहरूको पनि ध्यान आकर्षण गर्छु। आजकल के सोसल मिडियामा एयरपोर्टमा गएर बिदाई गरेका फोटा खुब राखेर देशै नृत्यको जस्तो भान दिइराखेको हामी सबैले देखिरहेका छौँ। म पर्यटन मन्त्री पनि हो, एभिएसन मिनिस्ट्री पनि त्यो बेला मैले हेरेँ होइन। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आजको दिनमा 90 लाख प्यासेन्जर प्रत्येक वर्ष ह्यान्डलिङ गर्छ, डोमेस्टिक इन्टरनेसनल। 85 लाख प्लस भइसक्यो, 90 लाखको वरिपरि त्यो गर्छ। त्यसमध्ये 40 लाख प्लस चाहिँ इन्टरनेसनल प्यासेन्जर हो, होइन? झन्डै 50 लाख चाहिँ डोमेस्टिक प्यासेन्जर हो, 40 लाख प्लस चाहिँ इन्टरनेसनल प्यासेन्जर हो। इन्टरनेसनल प्यासेन्जर मध्ये विदेशीहरूको सङ्ख्या कति छ त नेपालमा आउने जाने भन्दा म्याक्सिमम 10 लाख छ। यसको मतलब 30 लाख प्लस नेपालीहरू आउने जाने गर्छन् अन्तर्राष्ट्रिय विमानस्थलबाट।
अन्तर्राष्ट्रिय
गएको फोटो त राख्नुहुन्छ, आएको फोटो राख्नुहुन्न के। त्यस कारणले शेखरजीलाई म चिन्ता नगर्न के भन्छु भने तपाईँका उपभोक्ता गाडी किन्न सक्ने हैसियत बनाएर आएका छन्, गाडी किन्न सक्ने हैसियत नबनाई गएका छन्, गाडी किन्न सक्ने हैसियत बनाएर आएका छन् है। यो कुरा पनि हामीले हेरौँ होइन। चाहे त्यो कतार, मलेसिया कहीँ गए पनि, अलिक जापान गए, जर्मन गए, उता अस्ट्रेलिया गए भने गाडी नै किन्न सक्ने भएर आउँछन्। कमसेकम यो कतार सतार जाने पनि मोटरसाइकल किन्न सक्ने भएर आएका छन् उपभोक्ताहरू। त्यसैले यो देश खत्तम भयो, रित्तियो भन्ने मलाई लाग्दैन होइन। तपाईँ अराइभलमा गएर हेर्नुभयो भने त्यहाँ आउने मान्छेलाई आफ्नो ट्याक्सीमा हाल्ने ताना तानै देख्नुहुन्छ, कति भिड छ त्यहाँ होइन।
होइन, त्यो कतार मलेसियाबाट त्यो कुरा होला, तर अस्ट्रेलियाबाट त उताको के कार्ड भन्छ नि यो पर्मानेन्ट रेजिडेन्सी कार्ड, त्यो लिएर आउनेहरू हुन्छन्।
त्यही त, त्यहाँबाट फर्किने गाडी किन्छन्, कतारबाट फर्किनेहरू मोटरसाइकल किन्छन्। यो कुरा हामीले हेर्नुपर्छ एक। दोस्रो के छ भने हाम्रो पोलिसीमा कहिलेकाहीँ विदेशबाट आउने कच्चा पदार्थमा ट्याक्स बढी छ, भन्सार बढी छ, माल बनेर जो वस्तु बनेर आउँछ त्यसमा हाम्रो भन्सार कम छ। यो दुई तिनवटा विषयमा हामीले संसदमा यो छलफल गरेका छौँ। युवराज खतिवडाजी अर्थमन्त्री हुँदा किताबमा ट्याक्स लगाइदिनु भयो है, बाहिरबाट हेर्दा किताबमा ट्याक्स लाउने कस्तो चाहिँ नि एउटा प्रतिगामी अर्थमन्त्री हो भन्ने लाग्छ।
हो
तर त्यसको इन्साइट गरेर हेर्नुभयो भने कागजमा एकदमै त्यो के छ, ट्याक्स बढी छ। तपाईँ इन्डियामा किताब छापेर ल्याउनु हो भने नोमिनल मात्रै छ, कागज मात्रै म्याक्सिमम छ होइन। त्यसो हुँदा नेपालका यो छपाई उद्योग भनौँ न, छपाई उद्योगहरूले ल्याउने कागज चाहिँ एकदमै महँगो आयो। त्यसो हुँदा यहाँ किताब महँगो हुन्छ। त्यही किताब बाहिर छापेर आयो भने किताबमा ट्याक्स लाउनु हुन्न भन्ने सिद्धान्तको आधारमा लगभग एकदमै यहाँको भन्दा सस्तो भाउमा पाउनुहुन्छ। त्यसो हुँदा त्यसलाई ब्यालेन्स गर्न उहाँले त्यो तयारी किताबमा पनि केही ट्याक्स लगाइदिनु भयो। त्यो निकै हङ्गामा भएको थियो। सेनिटरी प्याडको त हामीले कतिपटक छलफल गरेका छौँ होइन। त्यसैले यस्ता कतिपय विषयवस्तुहरू जो त्यसको भित्री आशयमा गएर छलफल नगर्दाखेरि हामी कहिलेकाहीँ गलत ठाउँमा पनि पुगेको हुन सक्छौँ। जहाँसम्म यहाँले अब अघि उदयजीलाई पनि त्यो कुरा गर्नुभयो, कङ्ग्रेस र एमाले होइन, यो चाहिँ हामीले एकदमै अन्तिम अभ्यास गरेका छौँ है नेपालको सन्दर्भमा, अन्तिम अभ्यास हो यो होइन। योभन्दा अर्को उत्तम अभ्यास अबको 3 वर्षमा छैन। त्यसपछि चुनावमा उहाँको पार्टीले बहुमत ल्याए पनि, मेरो पार्टीले बहुमत ल्याए पनि आफ्नो ठाउँमा छ। ल्याउन सकेनौँ भने चुनावमा चाहिँ हामी दुईटा मिलेर उठ्दैनौँ, यति कुरा निश्चित हो होइन, त्यो गर्नु पनि हुँदैन। यदि दुईटा पार्टी हामी बहुमत ल्याएनौँ भने चुनावपछि फेरि हाम्रो कोलिसन हुनसक्छ है।
त्यसले गर्दा म लगानीकर्ता साथीहरूलाई, शेखरजी लगायत सबैलाई के भन्छु भने यो आउने 10 वर्ष कमसेकम नेपालमा नीतिगत स्थिरता हुन सक्ने सम्भावना छ। जुन अध्यादेश हामीले ल्यायौँ, लगानी प्रवर्धन गर्ने, सुशासन गर्ने, यो हामीले मिलेरै ल्याएका छौँ। कतिपय कुरामा हाम्रो कुरा मिल्दैन, कङ्ग्रेस र हाम्रो एमालेको मिल्दैन, कतिपय हामी ड्रप गर्छौँ, जुन मिल्दैन नि त्यो ड्रप गर्छौँ नि आज, होइन? भोलि मेरो पार्टीको बहुमत आयो भने बल्ल त्यसलाई लागू गरौँला नि, होइन? त्यसो भने मिल्ने कुरालाई हामी सँगै लिएर जान्छौँ। त्यसो भने हामीले के सोचिरहेका छौँ भने आउने यो 80को दशक चाहिँ लगानीकै दशक होस् अलिकति नेपालमा भन्ने हाम्रो सोच छ। किनभने 40को दशकमा हामीले बहुदलका निम्ति लड्यौँ, 50को दशक अलिकति मुलुक अस्थिरतातिर गयो, आन्तरिक द्वन्द्वमा गयो, 60को दशकमा आउँदा संविधान बनाउने शान्ति प्रक्रियामा फर्किने कुरा भयो, 70को दशकमा आउँदा संविधान बनायौँ, अलिकति स्टेबल गऱ्यौँ। अब 80को दशक चाहिँ भरपुर उपयोग गर्नु पर्यो लगानी र पुँजी बढाउनको निम्ति भन्ने नै हाम्रो सोच छ। त्यसो हुँदा हामी नीतिगत स्थिरतामा जान्छौँ। यसमा अब अटोमोबिलको सेक्टरमा पनि हाम्रो नीतिगत स्थिरता के हुन्छन्, पक्कै पनि त्यो दिशामा हामी जानुपर्छ। नेपालको उपभोक्ताहरूलाई एउटा कन्फिडेन्स के, एउटा रमाइलो कुरा म तपाईँहरूलाई गर्छु। एक दिन सेतो सर्ट अनि ब्लू टाई अनि यही सुटमा म हिँडेको थिएँ। त्यो दिन चाहिँ उदयजी भन्दा पनि म ह्यान्डसम देखिएको थिएँ त्यो दिन, होइन? हाम्रो संसदमा एकदम ह्यान्डसम मान्छे हो क्या उहाँ। तर त्यो दिन झन्डै झन्डै म पनि तपाईँ जस्तै एकदम ह्यान्डसम चम्किलो भएर हिँडेको थिएँ। अनि एकजना तपाईँ जस्तो व्यवसायी भेटिनु भयो क्या, उहाँ झन् चम्किलो के, होइन? अनि भर्खर लन्डनबाट उहाँ आउनुभएको, म पनि अस्ट्रेलियाबाट भर्खर आएको थिएँ कि। अनि एकदमै आँखा लाग्ने सुट लाउनु भएको थियो त्यो व्यवसायी साथीले। मैले यसो जिस्क्याएर लन्डनबाट ल्याएको त होला नि भने, हो रहेछ ठ्याक्कै थियो, लन्डनबाट ल्याएको छ। मिल्ने साथी मूल्य पनि सोधेको निकै माथि मूल्य छ, होइन, त्यो नभन्नु। अनि उहाँले मेरो सुटमा पनि आँखा लाउनु भयो, अनि अस्ट्रेलियाबाट ल्याएको त होला नि भन्नुभयो। मैले भने होइन भने, यही लाएको थिएँ मैले, यही कोट यही सर्ट। आज कस्तो संयोग भएछ क्या, यो वीरगन्जमा बनेको सामान हो यो। यो जुन कोट र प्यान्ट मैले लाएको छु नि, कसैले वीरगन्जमा बनेको भन्दैन, त्यति स्ट्यान्डर्ड छ, त्यति त क्वालिटीको छ भने चाहिँ हामीलाई हाम्रो बजारप्रति मालप्रति त्यति विश्वास छैन, विश्वास दिलाउनु पर्यो, होइन? हाम्रा मालहरू कमजोर मात्रै छैनन्, राम्रो पनि छन्, होइन? अब यही कोटको चाहिँ, यही सुटको कच्चा पदार्थको ट्याक्स एकदमै बढी छ। अनि हामी यो कोट उत्पादन गरिसकेपछि, यो कपडा उत्पादन गरेपछि बाहिर जुन पठाउँछौँ कम्पिटै गर्न सक्दैन, होइन? त्यसो हुँदा हामीले देशभित्र इन्डस्ट्रीको निम्ति आउने कच्चा पदार्थलाई एउटा नीतिमा हेर्नु पर्यो। त्यसले अघि उहाँले भने जस्तो भ्यालु एड गर्छ, होइन? 500 जना मान्छेलाई रोजगार दियो भने त्यो 500 मान्छे रोजगारको ट्याक्स त फेरि सरकारले नै आउँछ, त्यसको बिलको भ्याट 13% त सरकारकै कोषमा आउँछ नि। हामी सिधै नाफा आयो कि आएन मात्रै हेर्ने होइन कि, त्यसको अप्रत्यक्ष
ठिक छ, तपाईँले एकदमै इन्ट्रेस्टिङ शेखर सरलाई प्रश्न गर्ने एउटा राम्रो जोनमा ल्याइदिनु भएको छ।
होइन। यो प्रश्नभन्दा पनि हाम्रो छलफल हो, होइन?
होइन, मैले प्रश्न गर्नको लागि त एउटा राम्रो जोनमा के ल्याइदिनु भयो भने, जस्तो सुटको उदाहरण दिनुभयो तपाईँले, यसलाई अटोमोबाइलको उत्पादनसँग वा इन्डस्ट्रीसँग जोड्दाखेरि अहिले त हामीले दुई पाङ्ग्रेको कुरा मात्रै गरिरहेका छौँ, चार पाङ्ग्रेको कुरा गर्नै बाँकी होला। सुट कपडा यहाँ उत्पादन भइराखेको छ, तर यो नापिसकेपछि यो बनाउनको लागि कालीगढ चाहिँ फेरि हाम्रा कालीगढहरूले तपाईँलाई त्यो तपाईँको शरीर सुहाउँदो सुट बनाउन सक्दैनन् भन्ने हाम्रो बजारको बुझाइ छ। यसमा प्रयोग हुने धागोको कुरा होला, यसमा प्रयोग हुने बटनको कुरा होला, यो कोट यो उसमा लगाउने यसलाई के भन्छौँ सर?
हो, टाँकको कुरा होला, बटाम
म त जान्दिनँ धेरै, यो कफलिङ सरहरूबाट अलिअलि सिक्दै गरेको कफलिङ यो नेपालमा बन्दैन होला, अनि यो बनाउने कालीगढ पनि हामीसँग छैन होला। अब अटोमोबिलसँग जोड्दाखेरि सरले 5 वर्ष 6 वर्ष इन्डस्ट्री चलाइरहँदाखेरि do we have that expert human resource जसले एसेम्ब्लिङमा पनि हाई एन्ड एक्सपर्टिज भएको स्किल ह्युमन रिसोर्स हामीसँग छ त, कि त्यो बट्टासँगै हामीले ह्युमन रिसोर्स पनि भारतबाट वा जापानबाट इम्पोर्ट गरिराखेका छौँ र त्यो ओसार्नको लागि मात्रै नेपाली प्रयोग गरिरहेका छौँ?
हो। म यहाँ म रुपेशजी एक मिनट जोड्छु र उहाँलाई दिन्छु।
अलि धेरै आवेशमा आइयो क्या?
मैले यहीँ अघि युनिभर्सिटीको कुरा गरेको थिएँ। हाम्रो यस्तो छलफलमा युनिभर्सिटीको बारेमा कम चर्चा गर्छौँ हामी, तर एकदमै महत्त्वपूर्ण छ। हाम्रो प्लानिङ कमिसन, हाम्रो अर्थ मन्त्रालय, हाम्रो युनिभर्सिटीसँगै बस्छ त भन्दा बस्दैन के।
जस्तो उहाँले अटोमोबाइलको इन्डस्ट्री गर्नुभयो, यतिवटा गाडी वर्षमा उत्पादन गर्छु, यतिवटा मोटरसाइकल उत्पादन गर्छु, त्यसको निम्ति अटोमोबाइल इन्जिनियर यतिवटा चाहिन्छ देशमा भनेपछि बल्ल अनि प्लानिङ कमिसनले युनिभर्सिटीलाई बोलाएर तिमी यो कोर्स पढाऊ, हामी चाहिँ यतिजना यसको निम्ति खपत हुँदैछ भन्नु पर्थ्यो। हाम्रा नीति बनाउँदाखेरि यी जोडिएका छैनन् के, त्यसो हुँदा यो समस्या चाहिँ छ।
हस्, thank you. शेखर सरलाई मैले राखेको प्रश्न त बाँकी नै छ, त्योसँग जोडिने अरू केही प्रश्न हो भने हामी अडियन्सबाट पनि लिँदै गर्छौँ, तयारी अवस्थामा रहनु होला, सरले एन्सर गर्दै गर्नुभयो हुन्छ, त्यसपछि हामी फेरि जोड्छौँ।
अब नेपालमा
जसरी भारतमा सरले भन्नुभयो 10-12 वर्षको अवधिमा सपोर्ट सिस्टमहरू पनि बन्दै गयो, इको सिस्टम बन्दै गयो, हाम्रोमा 5-7 वर्षको अवधिमा हामीले कति बनायौँ?
रुपेशजी, अब धेरैजसो एसेम्ब्ली इन्डस्ट्री नवलपरासी एरियामा आएको छ होइन। अब त्यहाँ आइसकेपछि त्यहाँ दक्ष जनशक्ति एउटा तयार गर्नको लागि इन्स्टिट्युसन्सहरू पनि आइसकेका छन्। एउटा कोरियन गभर्मेन्टको सपोर्टमा एउटा ठुलो एउटा सेन्टर पनि बनिसकेको छ, जसमा अटोमोबाइल सम्बन्धी कसरी के के त्यसको प्राविधिक कुराहरू के के छन् भन्ने कुरा सिकाउन थालिसकेका छन्। मैले यो कुरा के जोड्न खोज्यो भने एसेम्ब्ली इन्डस्ट्री आइसकेपछि त्यसको सपोर्ट एजुकेसन होस् या एन्सिलरी इन्डस्ट्री, यसलाई सपोर्ट गर्दै जाने हो भने अटोमेटिकली आउँछ। अहिले नेपालमा असेम्ब्ली इन्डस्ट्रीमा जहाँसम्म मेरो जानकारी छ 100% नेपाली एउटा जनशक्ति प्रयोग भएको छ र अन्य मैले उद्योगको लागि म भन्न सक्दिनँ किनभने
ओके, तपाईँको आफ्नो उद्योगमा चाहिँ 100% नेपाली जनशक्ति
100% छ र जहाँसम्म मेरो जानकारी छ अटोमोबाइल इन्डस्ट्रीमा धेरैजसो नेपाली जनशक्ति नै प्रयोग भएको छ। अब यसमा अब ठुलो प्रश्न के छ भने नेपालमा उद्योगको कुरा जुन अघि मान्यज्यूले पनि गर्नुभयो, अब किनभने म उद्योग वाणिज्य महासङ्घको नेतृत्व पनि गरेकोले यसमा चाहिँ डिपली हेर्दाखेरि नेपालमा हाम्रो कम्पिटेटिभ एडभान्टेज धेरै कम छ र हिस्टोरिकली हेर्ने हो भने एउटा ड्युटी प्रोटेक्सन भएन भने धेरै जस्तो कुरामा हामी अन्तर्राष्ट्रिय रूपमा कम्पिटेटिभ हुन सक्दैनौँ। भनेपछि एउटा ड्युटी प्रोटेक्सन त चाहिने रहेछ। र अर्को कुरा कस्तो हो भने नेपालमा धेरै उद्योगहरू आर्बिट्राजको रूपमा चलेका छन्। आर्बिट्राज भन्नाले कस्तो भन्नाले इन्डियामा त्यो वस्तुको ड्युटी बढी हुने, नेपालमा त्यो वस्तुको ड्युटी कम छ र त्यसैले गर्दाखेरि नेपालमा त्यो म्यानुफ्याक्चरिङ गर्नलाई भायबल छ र त्यसपछि त्यो भारतमा पनि एक्सपोर्ट गर्न सकिन्छ। धेरै यस्ता इक्जाम्पल्सहरू छन् जुन आर्बिट्राजले चलेको छ र जेन्युन भ्यालु एडिसन त्यसमा छैन, तर सरकारले एउटा प्रोटेक्सन गरेको छ, एउटा आर्बिट्राज क्रिएट गरेको छ भनौँ होइन, जुन भारतको र नेपालको एउटा भिन्न किसिमको ड्युटी स्ट्रक्चर छ, त्यसले गर्दा हो। अब नेपालमा किन उद्योग जेन्युन भ्यालु एडिसन किन हुँदैन, किन यसको लागि भन्नाले एउटा कुरा हामीले बुझ्न जरुरी के छ भने नेपाल हामी धेरै हाई कस्ट इकोनोमी रहेका छौँ। हाम्रो कम्पिटेटिभनेस हरेक क्षेत्रमा धेरै कम छ एउटा अन्तर्राष्ट्रिय रूपमा तुलना गर्ने हो भने। मैले 4-5 वटा इक्जाम्पल दिन खोजिरहेको छु। जस्तै उदाहरणको लागि ट्रान्सपोर्टेसन कस्ट, अब हाम्रो यो भौगोलिक बाध्यता रहेको छ, हामी एउटा हाम्रो आफ्नै पोर्टहरू छैनन्, हामीले भारतको या चाइनाको पोर्टहरू प्रयोग गर्नुपर्छ र त्यहाँबाट ट्रान्सपोर्ट गर्दाखेरि अवश्य नै महँगो पर्छ होइन, त्यो एउटा हाम्रो बाध्यता रहेकै छ। तर त्यसबाहेक हाम्रो लेबरको प्रोडक्टिभिटी पनि हेर्ने हो भने WTO को रिपोर्ट अनुसारले नेपाली कर्मचारी जब नेपालमा काम गर्छन्, नेपाली श्रमिक जब नेपालमा काम गर्छन्, उनीहरूको प्रोडक्टिभिटी एकदम लो रहेको छ र उनीहरू त्यही श्रमिक बाहिर गएर हाई प्रोडक्टिभ रहन्छन्। त्यसको कारण श्रम सम्मान पनि अलि नेपालमा कम भएको एउटा कारण हुनसक्छ होइन, तर यसका अन्य पनि श्रम ऐन लगायत अन्य पनि धेरै कारणहरू रहेको छ होइन। त्यस्तै गरेर हामी कहाँ जग्गा, अब एउटा कुरा कस्तो भएको छ भने हामी आफ्नो सम्पत्तिलाई जग्गासँग जोड्ने हाम्रो एउटा डिएनएमा छौँ भनौँ न। त्यसैले गर्दाखेरि नेपालमा जग्गाको प्राइस, खास गरेर उद्योग राख्नलाई जग्गा किन्नु पर्यो भने जग्गा त अनप्रोडक्टिभ हो नि उद्योगको लागि। मैले जग्गाको व्यापार त गरेको होइन नि, किनेर बेच्ने त होइन नि। त्यसैले गर्दाखेरि जग्गा त मेरो लागि अनप्रोडक्टिभ एक्सपेन्स हो, तर जग्गामा मेरो ठुलो लगानी जान्छ, सबभन्दा ठुलो लगानी जान्छ र जुन मैले आफ्नो कम्पिटेटिभनेसको लागि युज गर्न सक्थेँ त्यो चाहिँ मैले गर्न सकेको छैन।
सबभन्दा ठुलो सम्भवतः
भनेपछि अरू अन्य देशहरूमा हेर्ने हो भने जग्गा उद्योगहरूको लागि एउटा विशेष प्रकारले एउटा क्षेत्रहरू गरेको हुन्छ, त्यहाँ चाहिँ औद्योगिक क्षेत्र हुन्छ, त्यसमा चाहिँ जग्गा चाहिँ सजिलै सुलभ तरिकाले उपलब्ध गराइएको हुन्छ।
औद्योगिक क्षेत्र होला, औद्योगिक ग्राम होला।
र अन्य पनि कुराहरू हेरौँ न, बिजुलीको कुरा गरौँ। अहिले बिजुलीको कुरा हाम्रो एउटा कम्पिटेटिभनेसको एउटा ठुलो इन्डेक्स हुनसक्छ। हामी भारतलाई एउटा लो प्राइसमा बेच्नलाई तयार छौँ बिजुली, तर त्यही हाम्रो उद्योगको लागि लो प्राइस हुँदाखेरि हामीलाई त्यो सहनशीलताभन्दा माथिको कुरा हो। हामी इन्डियासँग सम्झौता गर्छौँ एउटा प्राइसमा।
एक हिसाबले यहाँहरूले बुझ्दाखेरि त सरकारले तपाईँहरूसँग कसरी ट्रिट गर्यो भने ऊ चाहिँ व्यापारी हो, तपाईँ चाहिँ उपभोक्ता हो, तपाईँसँग धेरैभन्दा धेरै नाफा सरकारले कमाउनुपर्छ भन्ने हिसाबले सरकारले बुझिराखेको छ भन्ने तपाईँको बुझाइ
अब मैले देखेको छु होइन, अब प्राधिकरणले मैले यदि प्रफिट गरेँ भने ठिक हो, तर प्राधिकरणको काम प्रफिट गर्ने त होइन नि, एउटा देशलाई सेवा दिने हो, देशको एउटा उपभोक्तालाई सेवा दिने हो नि। हो, उनीहरूले प्रफिट गर्नुपर्छ, नत्र डेभलपमेन्ट हुँदैन। तर तपाईँले भारतसँग एउटा प्राइसमा सम्झौता गर्नुहुन्छ र त्योभन्दा बढी प्राइस तपाईँको नेपाली उपभोक्तालाई दिने हो भने अनि नेपालको इन्डस्ट्री किन कम्पिटेटिभ भएन भन्ने हामी तर्क गर्छौँ भने त्यो कसरी लजिकल भयो त, होइन? त्यस्तै गरेर हाम्रो इनल्यान्ड पनि ट्रान्सपोर्टेसन कस्ट, म तपाईँलाई भनौँ सर, यो कलकत्तादेखि काठमाडौँसम्म जति ट्रान्सपोर्टेसन खर्च लाग्छ नि, त्यो अब वीरगन्जसम्म कुरा गर्ने हो भने या भैरवासम्म कुरा गर्ने हो भने आज भैरवादेखि काठमाडौँ लिएर आउनलाई त्योभन्दा बढी खर्च लाग्छ। किनभने हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारहरू छन्, यति कमजोर भइसकेको छ र त्यसैले गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट एकदमै बढी भइसकेको छ। र यो सबै कारणहरू जुन हामी आफूलाई कम्पिटेटिभ बनाउन सकेनौँ भने नेपालमा रियल जेन्युन इन्डस्ट्री चाहिँ आउँदैन, होइन? अब यही तरिकाले ड्युटी प्रोटेक्सन र आर्बिट्राजले मात्रै उद्योग चलाउने हो भने अब त्यसले त्यो कति दिन धान्छ, होइन? त्यसैले गर्दाखेरि उद्योग साँच्चीकै भ्यालु एडिसन गर्ने उद्योग नेपालमा लिएर आउने हो भने त्यसमा चाहिँ डिप थट आवश्यक छ जस्तो मलाई लाग्छ। म अध्यक्ष भएको बेलामा एउटा भिजन पेपर पनि तयार गरेको थिएँ, होइन, भिजन 2030।
हो।
त्यसमा चाहिँ इन्डस्ट्रीलाई कम्पिटेटिभ बनाउनुको लागि के के गर्नुपर्छ, कुन कुन ऐन कानुन परिवर्तन गर्नुपर्छ र कुन कुन क्षेत्रमा इन्टरनेसनल मापदण्ड कति छ, नेपालको मापदण्ड कति छ र त्यसमा कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा हामीले प्रस्तुत गरेका थियौँ।
But I'm sorry to say कि वर्तमान अध्यक्षज्यूले मसँगैको संवादमा त्यो भिजन पेपरको बारेमा ओनरसिप नै लिइदिनु भएन।
त्यो अब यो कुरामा म कमेन्ट गर्न चाहदिनँ।
एनिवेज, म मान्य उदय शमसेर राणातर्फ अहिले अलि अगाडि टाटा मोटर्सले नेपालमा लगानी गर्नको लागि, नेपालमा गाडी उत्पादन गर्नको लागि एक खालको सहमति जनाएको थियो भन्ने समाचार आयो। पछि उसले ब्याकआउट गर्यो भन्ने समाचार पनि सुन्नमा आयो। त्यो किन हो भन्ने कुरा न नेपाल सरकारलाई थाहा छ, न यहाँको उद्योगी व्यवसायीहरूले प्रकाशमा ल्याउनु भएको छ, पब्लिकलाई थाहा छैन। अहिले फेरि केही चिनिया व्यवसायीहरूले नेपालमा गाडी उत्पादनको लागि सम्भाव्यता अध्ययन गरिराख्नु भएको छ, इच्छुक हुनुहुन्छ, नेपाली उद्योग व्यवसायीसँग मिलेर गाडी उत्पादनको काम गर्न खोजिरहनु भएको छ। शेखर सरले भन्नुभयो जस्तै अहिले सातवटा कम्पनीजहरू यहाँ छँदैछन्, जसले तीमध्ये केहीले चार पाङ्ग्रे गाडीहरू एसेम्बल गरि नै राखेका छन्। अब सरले जे जे समस्याहरू देखाउनु भयो, यो समस्याहरूलाई चिरेर विदेशबाट लगानी गरेर यहाँ गाडी उत्पादन गर्न आउनेहरूलाई हामी सस्टेन गर्न सक्छौँ? तपाईँलाई के लाग्छ? यसपछि हामी अडियन्समा जान्छौँ।
अब दुई तिनवटा कुरा। एउटा चाहिँ I come back to your question, यो शेखरजीले भनेको जस्तै अब कुनै अब कार इन्डस्ट्रीमा फुल फ्लेजेड इन्डस्ट्री सुरु हुनु अगाडि इन्डियामा मात्र होइन, त्यो थाइल्यान्डमा पनि, मलेसियामा पनि, इन्डोनेसियामा पनि एसेम्ब्ली प्लान्टबाटै सुरु भएको हो क्यारे, होइन शेखरजी? So this is not new. त्यसैले नेपालमा पनि यो सुरुवात हो, यसलाई हामीले अलिकति सहयोग गरिदिनुपर्छ। अर्को कुरा, हामीले विशेष गरेर नयाँ उद्योग, त्यो अटोमोबिल होस् अथवा कुनै अरू उद्योग होस्, त्यसमा हामीले सबै नेपाली कामदारहरू मात्रैमा धेरै केन्द्रित हुनु हुँदैन, किनभने यो नयाँ इन्डस्ट्रीमा यो विदेशबाट आएर काम गर्ने व्यक्तिहरूलाई पनि हामीले इन्करेज गर्नुपर्छ हुन्छ, किनभने कतिपय नेपालीहरूको त्यो नलेज नहोला। हामीले यसलाई नेगेटिभली लिनु हुँदैन, किनभने ultimately transfer of knowledge and टेक्नोलोजीको पनि एउटा प्रावधान हो। त्यसैले यसमा पनि अलिकति हाम्रो गभर्मेन्ट पोलिसीहरू अत्यन्तै रिजिड छ। कुनै एउटा विदेशी ल्याएर काम गर्नको निम्ति उसलाई पर्मिसन लिन लगभग 22वटा हो कि 23वटा अफिसमा जानुपर्छ, लगभग 2देखि 2.5 महिना लाग्छ। हामीले विदेशी नेपालमा काम गर्न आउनको निम्ति लेबर भन्दा पनि अलिकति टेक्निकल मान्छेहरू आउँछन् र उनीहरू आयो भने त्यसले लङ रनमा हामीलाई बेफाइदा होइन, फाइदै गर्छ, किनभने स्किल ट्रान्सफर हुन्छ।
स्किल ट्रान्सफर हुन्छ,
त्यसैले यो दुईटा कुरामा ध्यान दिनुपर्छ। र टाटा मोटर्सको कुरा क्लियर हो। टाटा मोटर्स आयो, यहाँ सर्वे गर्यो, उहाँहरू फर्किनुभयो। दुईटा कारण, एउटा मार्केट सानो देखियो र अर्को चाहिँ जुन कम्पिटेटिभ एडभान्टेजको कुरा जुन शेखरजीले गर्नुभयो नि, transportation, labour productivity, land issue र बिजुली, होइन, यो कारण हामीले कम्पिट गर्न सकेनौँ। अघि मैले IT इन्डस्ट्रीको उदाहरण दिएँ। IT इन्डस्ट्रीमा ट्रान्सपोर्टेसन कस्ट र तपाईँको ल्यान्ड कस्ट इन्क्लुड भएन,
कच्चा पदार्थ पनि चाहिएन।
कच्चा पदार्थ पनि चाहिएन। भनेपछि यसले we are able to compete. तर कुनै पनि यो अटोमोबाइल होस्, कुनै पनि हेभी इन्डस्ट्रीमा चाहिँ हामीले अब ट्रान्सपोर्टेसन कस्ट अहिले हाम्रो, मैले बुझेको अनुसार, यो शेखरजीले पनि मलाई कलेक्ट गर्नुहोला, कुनै एउटा भेहिकल, कुनै एउटा सामान क्यालकाटा पोर्टमा आएर त्यो सामान वीरगन्जमा गएर वीरगन्जबाट सम्बन्धित ठाउँमा पुगेर फर्किन लगभग 42 दिन लाग्दो रहेछ on average. So turn around period अरू ल्यान्डलक कन्ट्रीमा 22 दिन हुन्छ, हाम्रो झन्डै डबल छ। त्यसले पनि हाम्रो ट्रान्सपोर्टेसन कस्टलाई इन्क्रिज गरिरहेछ। ल्यान्डलक पनि छौँ र turn around period of import goods coming and going चाहिँ अरू इम्पोर्टेड स्विजरल्यान्ड अथवा मङ्गोलियाभन्दा पनि हाम्रो बढी रहेछ यो टर्न अराउन्ड पिरियड। सो त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। अर्को कुरा भनेको हाम्रो इन्टर्नल ट्रान्सपोर्टेसन कस्ट पनि हाम्रो बाटोको कारण, र मुख्य गरेर बाटो हो, अरूभन्दा पनि टरेन पनि हो, तर बाटोको जुन हाम्रो स्ट्यान्डर्ड छ त्यसको ट्रान्सपोर्टेसन टाइमदेखि कस्टदेखि वेयर एन्ड टेयर पनि अत्यन्तै बढी पनि हामीले देखिरहेको छौँ। अब बिजुलीको कुरा गर्नुभयो, यसमा त अब प्राधिकरण र मन्त्रालयको पनि धेरै समयदेखि विवाद परेको छ, प्राधिकरण र व्यापारीहरूको निम्ति पनि विवाद परेको छ। हामीले एउटा एरियामा चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज अहिले छैन, तर आउने दिनमा हुन सक्छ भने बिजुली। हामीले बिजुली चाहिँ नेपालीहरूलाई, कन्ज्युमर्सलाई पनि र उद्योगलाई पनि हामीले बेटर रेटमा दिन सक्छौँ। तर यसमा चाहिँ हामी मेन्टली के प्रिपेयर हुनु पर्यो भने विद्युत प्राधिकरणले फाइदा पनि कमाउनुपर्छ, तर फाइदाभन्दा उनले सेवा पनि दिनुपर्छ भन्ने कुरामा चाहिँ सबै व्यापारीलाई एक किसिमको चोर भन्ने एउटा सोचाइ पनि छ। त्यसबाट पनि अलिकति
कहाँ चोर मात्रै, ठग, लुटेरा
हामी अलिकति मुक्त हुनुपर्छ। किनभने कुनै पनि व्यापारी, हाम्रो शेखरजी होस् अथवा अरू कुनै पनि व्यापारीले यहाँ सोसल सर्भिस गर्न आएको होइन, होइन।
होइन, प्रफिट हुनुपर्छ, सकेसम्म प्रफिट कमाउनु नै हो।
त्यसैले उहाँहरूले प्रफिट नकमायो भने त्यो व्यापार फ्लप हुन्छ। त्यसै धर्म नै के, धर्म व्यापारको धर्म त्यो हो, र हामी पोलिटिसियनको धर्म कुर्सी खोज्ने हो, होइन?
व्यापारको धर्म नै प्रफिट कमाउने हो।
त्यो पनि नबिर्सिनु होला, हामी पोलिटिसियन पनि नत्र जोगी बन्छौँ। त्यसैले व्यापारीहरूलाई पनि फाइदा दिन, फाइदा कमाउने वातावरण सृजना गर्नको निम्ति चाहिँ त्यो एउटा बेसिक प्रिन्सिपल हो। त्यसमा चाहिँ एमाले र हामीहरू सँगै उभिन्छौँ। यस्तो बेसिक म्याक्रो इकोनोमिक्स इस्युमा म तपाईँहरूलाई अस्योर गर्न चाहन्छु, हामीहरू दुईटा सरकारमा भए पनि नभए पनि, अथवा भोलि चुनावमा के हुन्छ, उहाँले त सायद हामीहरू फेरि सँगै हुन्छ भन्ने एउटा झलक पनि दिनुभयो, मलाई थाहा छैन चुनावपछि।
चुनावपछि
तर एउटा कुरा के हो भने अहिले अर्डिनेन्सको कुरा छ। अहिले उहाँ र म गएर भोट पनि हाल्नुपर्छ, मलाई चाहिँ एउटा विप पनि जारी भइसकेको छ, तपाईँको लागि पनि त्यो विप आएको होला। अहिले नेपाल
तपाईँकै पार्टीले जारी गरेछ कि अचेल?
होइन, हामीले गएर भोट हाल्नुपर्छ नि अर्डिनेन्स पास होइन, सँगै बिचरा दुईटा विपले सँगै पठाइरहेछ,
होइन, उहाँकै पार्टीबाट तपाईँहरूलाई पनि व्हिप आउँछ कि? अचेल त अब व्हिप पनि अन्तर पार्टी व्हिप आउँछ कि?
होइन, विप होइन, हाम्रै पार्टीबाट आउँछ। एउटा कुरा तपाईँहरूलाई म के अस्योर गर्न चाहन्छु भने फाइनेन्सियल अर्डिनेन्स 5वटा ल्यायौँ, अध्यादेश 5वटा अर्थ सम्बन्धी अर्डिनेन्स आएको छ, त्यसलाई हामी लगायत उपेन्द्र यादवको पार्टीले पनि पास गर्ने भनेको छ, होइन?
5वटा।
यो भूमि सम्बन्धी र भूमि सम्बन्धी अध्यादेशमा मात्र समस्या आएको हो।
हो
योभन्दा पहिला पनि नेपाली काङ्ग्रेस विपक्षमा थियो, त्यति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो। लगानी सम्मेलनको अगाडि अर्डिनेन्सबाटै आएको हो, त्यो अर्डिनेन्सलाई हामीले सपोर्ट गर्यौँ।
हो,
त्यसैले मेरो पार्टीको तर्फबाट म चाहिँ के स्पष्ट पार्न चाहन्छु भने विशेष गरेर इकोनोमिक अर्थतन्त्र रिलेटेड इस्युजहरूमा हामीले विपक्षमा हुँदा पनि त्यही बोल्छौँ, सरकारमा हुँदा पनि त्यही बोल्छौँ। कुनै पनि मेरो पार्टीको अर्थमन्त्री अथवा प्रधानमन्त्रीले त्यो बजेट स्पिचमा भनेको कुरा चाहिँ अन्तिमसम्म हामी चाहिँ लागू गर्छौँ।
ओके, that's fine.
त्यसैले
तर यस्तो पनि होला होइन, यो पार्टीगत तपाईँको अडान तपाईँले प्रस्तुत गरिरहँदाखेरि मैले तपाईँलाई सम्झाउनु पर्ने के हुन्छ भने सायद शेखर सरहरूले यो कुरा भन्नु पनि हुन्छ, लगानी सम्मेलनको बारेमा जुन अर्डिनेन्स पास गर्नुभयो त्यसको नियमावली त आजसम्म कुनै पनि सरकारले बनाएन।
म तपाईँहरूलाई होइन अस्योर पनि किनभने अहिलेको एकैछिन रुपे
समस्या त त्यहाँ हो नि, होइन सर?
समस्या त्यहाँ मात्रै होइन, हाम्रो अहिले तपाईँले भनेको कुरा ठिकै हो। हाम्रो अर्डिनेन्स पास गर्दाखेरि प्यारली हामीले नियमावली पनि बनाउनुपर्छ। त्यसमा चाहिँ हाम्रो नेपाल सरकारको सबैको कमजोरी छ। हामीले अर्डिनेन्स ल्याउँछौँ तर त्यसको नियमावली आउँदैन।
एक्ज्याक्टली, हामी अर्डिनेन्स भनेर यति धेरै माथापच्ची गऱ्यौँ कि हामीले समर्थन गऱ्यौँ, त्यति बेला राम्रो ल्याएको अध्यादेश, त्यसकारण त्यो ठिक थियो, त्यसकारण हामीले समर्थन गऱ्यौँ भन्यौँ।
हामीले होइन एकैछिन
तर अध्यादेश विधि बाहिरबाट ल्याउँदाखेरि पनि त्यसको नियमावलीका बारेमा हामीले सोचेनौँ। ओके, अहिलेको 5वटाको बारेमा बनिराखेको छ, कतिपयको बनि पनि सकेको छ।
त्यति मात्र एउटा हजुर त्यति मात्र होइन, त्यसकै जाँदाखेरि एकचोटि हाम्रै सरकार हाम्रै अर्थमन्त्री हुँदाखेरि पनि विदेशीले नेपालमा फ्ल्याट किन्नुपर्ने भनेर पाउने भनेको थियो। त्यो हामीले गरेको भए सायद अलिकति पैसा नेपालमा भित्रिन्थ्यो होला, तर त्यो नियम कानुन कहिले पनि बनेन। त्यसैले ती समस्याहरू हामीसँग छ, त्यो सुधार्दै पनि हामी जानुपर्छ। तर एउटा कुरा, किनभने अहिलेको अर्थतन्त्रमा हाम्रो सबैभन्दा ठुलो समस्या भनेको शेखरजी लगायत यहाँ पनि इन्टरप्रेनर, युवा इन्टरप्रेनर साथीहरू पनि हुन्छ, कन्फिडेन्सको समस्या छ। कन्फिडेन्स कहाँ छ भने यो पोलिसी, गभर्मेन्टको पोलिसी चेन्ज धेरै भइरहेको छ भनेर। त्यसमा चाहिँ एउटा हाम्रो योगेशीको तर्फबाट पनि र मेरो पार्टीको तर्फबाट पनि कतिपय बेसिक इस्यु, इकोनोमिक इस्युहरूमा, म्याक्रो इस्युहरूमा चाहिँ हामीहरू अब हामीले पनि पाठ सिकिसकेका छौँ। हामी चाहिँ विपक्षमा भए पनि सरकारमा भए पनि हाम्रो परिवर्तन हुँदैन, धेरै परिवर्तन हुँदैन। म्याक्रो इस्यु लेभलमा केही समस्याहरू होला होइन, तर म्याक्रो लेभल इस्युमा चाहिँ विशेष गरेर एमाले र काङ्ग्रेस हामीहरू अहिले सरकारमा सँगै छौँ। भोलि हामी मध्ये एउटा कोही अपोजिसनमा गए पनि यो इस्युमा चाहिँ हामीहरू डिटर हुँदैन भन्ने एउटा अस्योरिटी चाहिँ तपाईँहरूलाई पनि म दिन चाहन्छु।
ओके, यो प्रतिबद्धताको तहमा यहाँहरूको जसरी आइराखेको छ यो एक हिसाबमा सकारात्मक पनि हो। बिहानैदेखि पोलिटिकल फिगरहरू विशेष गरी सरकारको तर्फबाट वा विपक्षको तर्फबाट जो जो आउनु भएको छ, प्रदेश सरकारबाट पनि प्रतिनिधित्व गर्ने महानुभावहरूले यो किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर हामीले चाहेको प्रतिबद्धता मात्रै होइन, एक्जिक्युसन पनि हो। अडियन्सबाट केही प्रश्नहरू हामी लिन सक्छौँ। हामी नेपालमा सवारी उत्पादनको गन्तव्य बन्न सक्छ कि सक्दैन भन्ने विषयमा छलफल त गरिराखेका छौँ, तर यसका आयामहरू एकदमै थुप्रै छ। सर, आफ्नो सानो परिचय दिउँ पहिला,
नमस्कार, म सुनिल रिजाल नाडाबाट।
कृपया।
मेरो प्रश्न र जिज्ञासा माननीयज्यूहरूलाई छ। हाम्रो यहाँ जुन प्रोडक्सन कस्ट छ त्यो चाहिँ म्याक्सिमम् हाई हुने कारण चाहिँ एउटा अटोमोबाइल सेक्टरको कस्टले गर्दा हो, जुन 35% करिब हुने गर्छ। अघिको सेसनमा एकजना विज्ञजीले बताएर जानुभयो र चाइनाको जम्मा 11% रहेछ, जसले गर्दा अटोमोबाइल सेक्टरमा किन त्यसको कस्ट किन बढी भयो भन्दाखेरि हाम्रो गाडी आयात गर्दाखेरि नै भन्सार दर बढी छ, जुन सार्वजनिक सवारीमा चाहिँ यहाँहरूले बेलामा ठिक छ, प्रायः समय आएपछि चेन्ज गर्नु होला, तर के भने सार्वजनिक सवारी साधनमा चाहिँ कस्ट भन्सार दर नै सुरुमा घटाउन प्रयास गर्नुपर्छ। अब हामीले अर्थ मन्त्रालयमा यस्ता कुराहरू गर्न गयौँ भने के भन्नुहुन्छ उहाँ भने यो कर घटाउने कुरा नगर्नु न, हामीलाई यहाँ चस्स दुख्छ भन्नुहुन्छ होइन। अब त्यो कर नघटाइकन प्रोडक्सन कस्ट घट्दै गर्दैन। अब त्यो बाहेक अरू जस्तै टायर किन्न पर्यो भने महिनाभरिको कमाइले दुईवटा टायर किन्न सक्ने स्थिति सवारी साधनहरूको मालिकहरूको छैन। अब त्यही पारी गयो भने सस्तो पाउँछ, चोरी नाकाबाट गुडाएर ल्याएर फिट गर्ने चलन पनि छ, जसले गर्दा राजस्व पनि गयो, तर सर्टेन व्यक्तिहरूले मात्रै त्यो कुराहरू पायो। जस्तै स्पेयर पार्ट्समा पनि 20% प्लस 13% लाग्छ, लुब्रिकेन्टमा 30% प्लस 13% लाग्छ। त्यो चाहिँ कस्ट धेरै नै छ, जसले गर्दाखेरि प्रोडक्सन कस्टमा जोडेर नै त्यो बेच्ने हो र हामीले विदेशी सामानसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अब जस्तै सिमेन्टको कस्ट हामीले घटाउनलाई गर्नुपर्ने के हो, इन्डियासँग कम्पिटिसन गर्नको लागि त्यो कस्ट घटाउन सक्यौँ भने त्यो 35%लाई हामीले 20%मा मात्र झार्न सक्यौँ भने हामीले कम्पिटिसन गर्न सक्छौँ। त्यस्तै बाइकको तपाईँले भन्सार दर घटाइदिनु भयो भने पनि जो 25-30 हजार स्यालेरी खाएर बाइक किन्न सक्ने मान्छेहरू हुन्छन् तिनीहरूले बाइक चढ्न सक्छन् नि त, तिनीहरूले अब सार्वजनिक सवारी साधनको रूपमा प्रयोग गर्न सक्छन्। ती चिजहरूमा पनि ध्यान दिनुपर्छ जसले नेपालीहरूलाई यहीँ टिकाउन सकोस्, त्यो कुराहरूमा पनि ध्यान दिन सक्नुपर्छ। र अर्को कुरा डिजेलको प्राइस मेन कुरा छ। जस्तै पारिपट्टि अहिले पनि डिजेलको प्राइस हाम्रोभन्दा 10 देखि 12 रुपियाँ सस्तो छ। अब त्यो त्यहाँ बोर्डरमा पहुँच हुनेहरूले डिजेल पारी नै हाल्ने हुन्, यहाँ हाल्दै हाल्दैन, जसले गर्दा सरकारले राजस्व पनि पाएन र चोरी निकासी पनि बढ्यो। त्यो कुराहरूमा पनि यहाँहरूले ध्यान दिनुपर्छ र हामीले धेरै आशा गरेका छौँ त हजुरहरूले पोलिसी मेकिङमा चाहिँ अवश्य काम गर्नुहुन्छ। तर कता कता कसो लाग्छ आशै लाग्दैन। किन आशा लाग्दैन भन्दा कालीमाटीको पुल कति वर्ष भयो, 7-8 वर्ष भयो, त्यो न भत्किएको छ न चलेको छ। यो चल्दैन भने के भत्काउनु पर्यो, होइन भने त्यसलाई चलाउनु पर्यो। त्यो चाहिँ किन हुँदैन? खिलराज रेग्मी जस्तो मान्छे प्रधानमन्त्री हुनसक्छ भने त्यो पुल भत्किन सक्दैन हाम्रो। त्यो चिजलाई चाहिँ यहाँहरूले एकदम अहिले तुरुन्तै गएर कुन मन्त्रीलाई भन्नुपर्छ, तपाईँहरूले भन्ने ठाउँ छ त्यो गर्नुहोस्। एउटा उदाहरण दिन्छु म कस्ट घटाउने कुरामा। जस्तै कलङ्कीबाट हामी सातो बाटो आउँदाखेरि मेरो गाडीले माइलेज 13 दिन्छ भने कलङ्कीदेखि अर्को त्यो पुरानो रिङ रोडतिर जाँदाखेरि 9-10मा झर्छ। 30% हाम्रो त्यहीँ कस्ट बढिसक्यो। अर्को कुरा त्यसले प्रदूषण पनि बढायो। त्यो कुराहरूलाई पनि सडक पूर्वाधार नै महत्त्वपूर्ण कुरा हो र त्यो क्वालिटी बन्न पर्यो भन्ने मेरो प्रश्न जिज्ञासा रहेको छ। धन्यवाद।
एकदम धेरै सन्दर्भहरू पनि जोडिए, यो सुझावका रूपमा पनि आयो। मान्यज्यूहरूको केही रिस्पोन्स?
सुशीलजी होइन, सुशीलजी,
सुनिल रिजालज्यू,
सुनिलजीको कुरा ठिक छ, यसमा कुनै तपाईँलाई त्यो काउन्टर जवाब त केही छैन, तपाईँको सुझाव हो, सबै ठिक छ होइन।
विमति राख्नुपर्ने खासै छैन,
तर यसमा एउटा मात्रै मेरो विमति, आज हामी जे शीर्षकमा छलफल गर्दैछौँ यो शीर्षकसँग मिलेन कि जस्तो लाग्छ, किनभने हामी चाहिँ सवारी साधनको उत्पादनको गन्तव्यको कुरा गर्दैछौँ।
उत्पादनको गन्तव्यको कुरा गर्दैछौँ।
यहाँले फेरि पनि ट्रेडिङकै सहुलियतको कुरा गर्नुभयो, हामीले ट्रेडिङको सहुलियतको कुरा आज गरेका होइनौँ, आज उत्पादनलाई इन्डस्ट्रीको कुरा गरेका हौँ, हामीले
हामीलाई नेपालमा आफ्नै गाडी बनाउनु छ, मेड इन नेपाल लेखेको।
इन्डस्ट्रीको कुरा गरेका हौँ, ट्रेडिङको कुरा गरेका होइनौँ। ट्रेडिङको पर्सपेक्टिभबाट तपाईँले भने ठिक छ, तर आज हामीले इन्डस्ट्रीको कुरा गरेको हुनाले इन्डस्ट्रीको लागि चाहिने कुरामा चाहिँ राज्यको के सहुलियत हो त्यसमा चाहिँ हामीले छलफल गर्नु खोज्या हो, त्यो ठिकै छ। शेखरजीले दुई तिनवटा कुरा अघि भनिसक्नु भएको छ, मान्यज्यूले हाम्रो साझा कुरा नै भन्नुभएको छ कि यसमा हाम्रो केही विमति छैन, हामी कमन नै कुरा गरेका छौँ, विमति गर्नुपर्ने केही पनि छैन। अलिकति हाम्रो यो मनोविज्ञान बदल्नुपर्छ, फेरि पनि भन्छु, मनोविज्ञान अलिकति उल्टो उल्टोतिर गइरहेको छ, स्कुलिङ त्यस्तो खालको गएको छ। कुनै व्यापारीले कुनै उद्योगीले लगानी गर्यो भने दलाल भनिहाल्ने, माफिया भनिहाल्ने, अनि त्यसको समर्थनमा मैले बोलेँ भने माफियाको एजेन्ट भनिहाल्ने, भोट घटाइदिइहाल्ने। अब उद्योगीलाई व्यापारीलाई समर्थन गरेर बोल्न पनि डर छ, भोलि अर्को संसदमा आउनै नसक्ने, भोट घटाइदिन्छ भने ए माफियाको एजेन्ट, ए दलालको एजेन्ट भन्छ। भने को दलाल को माफिया? दुनियाँमा कहीँ व्यापार नभइकन, दुनियाँमा कहीँ उद्योग नखोलिकन कुनै देश बनिएको छ? कुनै व्यापारी नभइकन देश बन्छ? कहाँ बनेको छ? राजनीति गर्ने भाषण गर्नेले उद्योग त खोल्ने होइन, व्यापार गर्ने त होइन। त्यसको लागि त व्यापारी नै चाहियो, उद्योगी नै चाहियो, पुँजी नै चाहियो, लगानी नै चाहियो त। त्यस कारणले हामीले सरकारले केही नीतिहरू त हाम्रो पनि ल्याएको छ, जस्तो अब जग्गाको कुरा उहाँले गर्नुभयो, एकदमै यो समस्या छ। मान्छेको जग्गाको भ्यालु यति बढाइदिन्छ, कुनै एउटा इन्डस्ट्री जानु पर्यो भने मान्छेले यति आकाशिँदो भाउ बढाइदिन्छ, जग्गा किनेर एउटा उद्योग स्थापित गर्न नै गाह्रो भइसक्यो। त्यसो हुँदा सरकारले अलिकति यो सेज जस्ता पोलिसीहरू ल्याएको छ। अब हाम्रो इन्डस्ट्रीहरू त्यहाँ जाउँ न त, होइन, त्यो सेजमा जाउँ, देशभरि दुई चारवटा सेजहरू बनायो भने त्यसले चाहिँ इन्डस्ट्रीहरूलाई त्यहाँ लान सक्छ, त्यहाँ केही सेवा सुविधाहरू पनि दिने भन्ने कुरा छँदैछ, होइन, त्यो हिसाबले जान सकिन्छ। भोलि कस्टमको अन्य कतिपय विषयवस्तुमा मैले अघि पनि भने त्यो गर्न सकिन्छ। अब हामी नेपालीहरू चाहिँ मेन पावरको हिसाबले पनि त्यति कमजोर छैनौँ। आइटीमा हामी राम्रै गर्न सक्ने ठाउँमा पुगेका छौँ, होइन। त्यसले गर्दा आइटीवाला यङ जेनेरेसनले राम्रो इन्कम पनि गरेका छ मुलुकको लागि, त्यो एकदमै ठिक छ र अहिलेको अध्यादेशमा त्यसलाई पनि अलिकति हामीले सम्बोधन गऱ्यौँ। लगानीको सन्दर्भमा पनि केही सम्बोधन गऱ्यौँ। हिजोका झन्झटहरू हटाउँदै जाउँ, उद्योगहरू खोल्ने व्यापार गर्नेहरूलाई झन्झट नहोस् भन्नका निम्ति त्यसमा पनि हामीले केही गऱ्यौँ। हामी गर्व पनि के गर्नुपर्छ भने हाम्रो नेपाली जनशक्ति इन्जिनियरहरू, होइन, हिजो अब टनेल इन्जिनियर हामीसँग थिएन, आज झन्डै झन्डै नेपालमा 500 किलोमिटर जति टनेल छ, होइन। त्यो विद्युतको टनेल मूलत, त्यसपछि अब सिँचाइका टनेलहरू छन्, अब बाटोको रोडको पनि टनेलहरू कम्प्लिट हुँदै हुँदै गएको छ केही ठाउँमा भने अब हामीसँग टनेल इन्जिनियरहरू भयो के, यो त हामीले खुसी मान्ने कुरा हो नि। हामीसँग एयरपोर्ट बनाउने एभिएसन इन्जिनियरहरू थिएनन्, एयरपोर्ट बनाउने इन्जिनियर भैरवा चल्यो कि चलेन, पोखरा चल्यो कि चलेन, अर्को सेसनमा हामी छलफल गरौँला। तर म एउटा गर्व के गर्छु भने अब नेपालमा एयरपोर्ट बनाउने इन्जिनियर हामीसँग छन्, यो त्यो धेरै महत्त्वपूर्ण कुरा हो। कुनै बेला हामीसँग सडक बनाउने इन्जिनियर थिएनन्, आज छन्। हामीसँग ठुल्ठुला बिल्डिङ बनाउने इन्जिनियर थिएनन्, आज छन्, होइन। त्यस कारणले हाम्रो निजी क्षेत्रले यो गरेका छ नि त, यसलाई त हामीले एप्रिसिएट गर्नु पर्यो, राम्रो कुरा हो, होइन। त्यसरी जाउँ। अब यहाँले जुन कालीमाटीको पुलको उदाहरण दिनुभयो, एक दुईवटा खराब कुराको मात्रै उदाहरण नदिउँ, ती खराब कुरा हुन्न, होइन, धेरै राम्रो कुरा पनि छन्। कहिले के हुन्छ भने सानो एउटा नराम्रो कुराले धेरै राम्रो कुरालाई छोपिदिइराखेको हुन्छ, होइन, यो छोपेको होला, होइन। त्यसैले हामीसँग राम्रा पनि छन्, नराम्रा पनि छन्। अलिकति हामी प्राविधिक हिसाबले सिक्दै पनि छौँ, हाम्रो जनशक्तिले सिक्दै पनि छ। अब हाम्रो चाहिँ ठेक्कापट्टा गर्ने ठेकदारहरूको क्षमता आदि इत्यादि पनि कतिपयको त राम्रो छ, कतिपयको त राम्रो छैन। कतिपय ठेकदारहरू चाहिँ ग्लोबल टेन्डर बिट गर्न सक्ने भए त्यो नेपालको लागि त राम्रो कुरा हो, होइन। ग्लोबल टेन्डरमा पनि अब जान्छ, त्यो चाहिँ धेरै राम्रो कुरा हो, होइन। त्यस कारणले प्रश्नभन्दा पनि तपाईँको सुझाव हो, म धन्यवाद दिन चाहन्छु।
हस्, शेखर सरले केही थप्न चाहनु खोज्नु भएको छ?
शेखरजीले भनेको कुरामा एकदमै हाम्रो ध्यान आकर्षण भएको छ, खास गरिकन विद्युत सप्लाई, जग्गा, श्रम, होइन। अब एउटा पहिले पहिले हाम्रो उद्योगी साथीहरूको, व्यवसायी साथीहरूको एउटा गुनासो जहिले पनि के हुन्थ्यो भने हडताल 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 गरिदिनु भएन भन्ने थियो। मेरो विचारमा अलमोस्ट हल भएको छ यो, होइन। नेपालमा अब श्रमको तनाव कम भएको छ, त्यो चाहिँ अब उद्योग वाणिज्य सङ्घ, श्रमसँग सम्बन्धित सङ्गठनहरू, सरकारको समन्वयले त्यो लगभग लगभग हल भएको छ, त्यो राम्रै कुरा भएको छ। अब हामीले त्यहाँ सप्लाई गरिदिनु पर्ने, जस्तो कुनै ठाउँमा कोही नै इन्डस्ट्री खुल्छ भने त्यसको एक्सेस रोड त गभर्मेन्टले हेरिदिनु पर्यो, होइन। त्यहाँ सप्लाई हुने विद्युतको व्यवस्थापन त गरिदिनु पर्यो, त्यहाँ अरू कतिपय कुराहरू लोकल तनाव हुन्छ भने त्यसलाई त हल गरिदिनु पर्यो, यो त गभर्मेन्टको दायित्व हो। त्यसमा म चाहिँ एउटा सरकारको पक्षधर पार्टी हुनुको नाताले पनि यसलाई हामी पोजिटिभली नै लिन्छौँ, होइन। ठिक कुरा हो विद्युत, होइन। अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ सरप्लस छ नि त, अब त बिस्तारै सरप्लस पनि हुँदैछ। हिजो हामीलाई तनाव थियो र उद्योगमा पनि काटियो अथवा चाहिँ प्राइम टाइम अर्को टाइम भनेर विभाजन गरियो। अब हामीसँग सरप्लस छ भने त्यो गरिरहनु परेन। अब पर्याप्त मात्रामा विद्युत दिन सकिन्छ। कति रोजगारी सिर्जना गर्ने उद्योगहरूलाई कति कम मूल्यमा दिने नीति बनाउन। 1000 रोजगारी सिर्जना गर्ने उद्योग छ भने त्यसलाई जनरल बिलभन्दा कम गरिदिउँ न, त्यो गर्न सकिन्छ। त्यसै त्यस्ता केही नीतिहरू बनाउन सकिन्छ जस्तो लाग्छ। धन्यवाद।
शेखर सरले केही थप्न चाहनु भएको छ?
रुपेशजी, मैले एउटा सन्दर्भ जोड्न खोजेँ जुन अघि पनि कुरा भएको थियो र जुन हाम्रा सुनिलजीले पनि प्रश्न गर्नुभएको थियो।
कृपया।
हामीले जबसम्म प्रफिटलाई सेलिब्रेट गर्न सिक्दैनौँ, तबसम्म हाम्रो विचारधारा चेन्ज हुँदैन। प्रफिट भन्नाले एउटा मर्यादित रूपमा सरकारको कानुनमा रहेर जबसम्म प्रफिट गर्छु। म एउटा उदाहरण दिन चाहन्छु। कसैले 2 करोडको गाडी चढिरहेको छ भने होइन, त्यसले कमसेकम 1.5 करोड सरकारलाई बुझाएको छ कुनै न कुनै तरिकाले कर र राजस्वको आधारले। जबसम्म सडकमा हिँड्ने मान्छेले यो 2 करोडको गाडी चढेको छ भने ईर्ष्याको दृष्टिकोणले हेर्छन् भनेपछि त्यसले देश उन्नति हुँदैन। जब यसले 2 करोडको गाडी चढाएको छ, 1.5 करोड त सरकारलाई दिएको छ नि, जसले गर्दाखेरि यो विकास भएको छ, देश चलेको छ भनेर सलाम गर्छ नि, त्यो दिन देशको विकास हुन्छ।
नाइस, वन्डरफुल। एनिवेज, हामीसँग प्रश्नहरू थुप्रै छन्, कृपया प्रश्नको लागि
नमस्कार, म दिनेश खनाल। विगत 15 वर्षदेखि यो लुब्रिकेन्ट इन्डस्ट्रीमा ट्रेडिङ गरेर भनौँ न सेल्स गरिरहेको अवस्था थियो र विगत एक सालदेखि नेपालमा भिडोल, तपाईँहरूले त्यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, यो भिडोल इन्टरनेसनल युकेको ब्रान्ड आज हामीले नेपालमा उत्पादन गरेर बिक्री वितरण गर्ने जमर्को गरिरहँदाखेरि मलाई 6 महिना लाग्यो ब्रान्ड रजिस्ट्रेसन गर्नलाई। यहाँ दर्ता ब्रान्ड रजिस्ट्रेसन, त्यो भिडोल भन्ने ब्रान्डलाई मैले रजिस्ट्रेसन गर्नलाई यो तपाईँको उद्योग विभागमा दर्ता गर्नलाई मलाई तपाईँको 6 महिना लाग्यो।
दर्ता गर्नलाई कहाँ दर्ता गर्नुपर्ने रहेछ?
र त्यो 6 महिना लागिसक्दाको केसमा के हुन्छ भने आज फाइल लिएर गयो, भोलि फाइल लिएर, यो सन्दर्भमा यहाँ आज जस्तो के हुन्छ भने यहाँ सवारी साधनको मात्रै कुरा आयो, गाडीको कुरा आयो या मोटरसाइकलको कुरा आयो, तर हामी लुब्रिकेन्ट, ब्याट्री, यहाँ ब्याट्री पनि छ नेपाली उत्पादन ब्याट्री। आज म जस्तो यहाँ हुन्डाईको अघिको कुरा आयो, नेपालमा प्रोडक्सन, बजाजको कुरा आयो, नेपाली प्रोडक्सन, हामी पनि एज अ फ्रेन्चाइजी बिजनेस नेपालमा तपाईँको हामीले गरिरहेको अवस्था तपाईँको रहँदाखेरि यो सन्दर्भमा हाम्रो आयोजक टिमलाई पनि के जनाउन चाहन्छु भने हामी यहाँ तपाईँको गाडी मात्रै छैनौँ, यहाँ कम्पोनेन्ट सेगमेन्टलाई पनि अलिकति हेर्नु पर्यो। र यो हाम्रो नाडाको पदाधिकारी पनि यहाँ हुनुहुन्छ, नाडाको टिममा पनि जहिले कम्पोनेन्ट सेगमेन्टलाई के हुन्छ पछाडि नै राखिन्छ, आज आयोजकले पनि हामीलाई पछाडि नै राख्नुभएको अवस्था आयो क्या यहाँ चाहिँ। र हो यो मैले सन्दर्भ किन जोड्न खोजेको भने आज हामीले 100 करोड लगानी गरेर तपाईँको यहाँ यो लुब्रिकेन्ट उत्पादन गऱ्यौँ, यहाँ अरू दुईवटा फ्रेन्चाइजी बिजनेस यही फ्याक्ट्रीमा उत्पादन हुन्छ।
त्यस्तो हो र?
र शेखर सरले पनि अहिले जमर्को गर्दै हुनुहुन्छ, उहाँ सर्भो लुब्रिकेन्ट नेपालमा उत्पादन गर्न लागिरहनु भएको छ। सो हामी एक स्टेप अगाडि गऱ्यौँ, उहाँ एक स्टेप पछाडि गर्दै हुनुहुन्छ, तर अलरेडी केही न केही गरिरहनु भएको छ नि त, जस्तो बजाजको हजुरहरूले गरिरहनु भएको छ। सो यो सन्दर्भमा आजको दिनमा यो सेगमेन्टको बिजनेसलाई पनि अलिकति आज यहाँ मान्यज्यूहरू हुँदाखेरि नै मैले यो कुरा किन पनि राखेँ भन्दाखेरि हामीले हिजो कपाल काट्दाखेरि 50 रुपियाँको कपाल काटेको आज 200 रुपियाँ पुग्यो, तर हिजो हामीले 400 रुपियाँमा लुब्रिकेन्ट बेच्थ्यौँ, आज 200 रुपियाँमा लुब्रिकेन्ट बेच्नुपर्ने बाध्यता हामीलाई परिरहेको अवस्था छ। अब फ्रेन्चाइजी ल्याएको बिजनेस त्यसलाई रोयल्टी पनि तिर्नु पर्यो हामीले, र त्यो रोयल्टी तिर्दाखेरि 200 रुपियाँको लुब्रिकेन्ट बेच्न कम्पिटिसन गर्दाखेरि हाम्रो बिजनेस धराशायी हुने सम्भावना आजको दिनमा पनि छ। र यो सन्दर्भमा जोड्नका लागि आजको दिनमा गभर्मेन्टको पोलिसी के छ मैले बुझेअनुसार भन्नुहुन्छ भने उत्पादन गर्नेको तपाईँको नाम बकाइदा हुनु पर्यो, म्यानुफ्याक्चरिङ डेट हुनु पर्यो र प्राइस मेन्सन गरेको हुनुपर्छ भन्ने छ। तर नेपालमा उत्पादन हुने अरू यहाँ स्वदेशी उत्पादन पनि छन्, हामी स्वयं पनि स्वदेशी एउटा उत्पादन ब्रान्ड गर्छौँ, नेपाल गोल्ड भनेर हाम्रो नेपालको नाम प्राउडली राखेर आज हामी गरिरहेका छौँ। तर त्यहाँ तपाईँको हामीले एमआरपी राख्दाखेरि तपाईँको के हुन्छ भने हामी नै तपाईँको बाइपास हुनुपर्ने सिचुएसन छ। सो यो मैले सन्दर्भ कहाँ जोड्नु भने एमआरपी कम्पलसरी राख्नका लागि हजुरहरूको पहल हुनु पर्यो भन्ने मेरो एउटा तपाईँको धारणा छ। र विदाउट म्यानुफ्याक्चरिङ अर्गनाइजेसन कसले म्यानुफ्याक्चरिङ गरौँ भन्ने कुरा जानकारी नभएका प्रोडक्टहरूलाई कसरी निरुत्साहित गर्नुपर्छ भन्ने कुरा पनि एउटा गभर्मेन्ट लेभलबाट यो लुब्रिकेन्ट सेगमेन्टलाई पोलिसी बनोस् भन्ने मेरो तपाईँको चाहिँ यहाँ आज रिक्वेस्ट रह्यो। र थर्ड कुरा भनेको यहाँ चाहिँ तपाईँको कसैले चाहिँ रजिस्टर गरेर इन्डस्ट्री तपाईँको डेभलप गर्नुभएको छ र कसैको तपाईँको कागजी तपाईँको चाहिँ रजिस्टर छ र तपाईँको प्याकेजिङ भइरहेको छ डिफ्रेन्ट एरियामा, इभन वीरगन्जकै कुरा गरौँ, तपाईँको विराटनगरको कुरा गरौँ। सो यो चिजलाई पनि कन्ट्रोल मेकानिजमको लागि चाहिँ मेरो रिक्वेस्ट रह्यो। मेरो अब यसमा क्वेसन भन्दा पनि यो कुरा सन्दर्भ नआएको हिसाबले यो राख्नु पर्यो भनेर मैले राखेको हो sir.
सुझाव। Very nice, thank you so much.
Thank you.
यो सायद योभन्दा अगाडिको सेसनमा पनि यसका विषयमा थोरै कता कतै जोडिएर आएको विषय थियो। सवारी साधनसँग सम्बन्धित यस्ता खालको लुब्रिकेन्टको कुरा होला, टायरको कुरा होला, अरू पार्ट्सको कुरा होला, बजारमा डुप्लिकेट, नक्कली र तपाईँले भने जस्तो कसले उत्पादन गरेको छ भन्ने कुरा नखुलेको, अनि मोल पनि जे पाए त्यही प्रयोग गरिएको, ब्रान्ड कहाँको हो, कसरी आइराखेको छ भन्ने नखुलेको, यस्तो व्यथितिहरू यो बजारमा छ, यो क्षेत्रमा छ। त्यसको निगरानी, सुपर्यवेक्षण सरकारको तहबाट अलिक सूक्ष्म रूपमा हुनु पर्यो भन्ने तपाईँको माग भयो। त्यसबाहेक लुब्रिकेन्टको नाम अलिक पछाडि आयो भन्ने तपाईँको गुनासो थियो, तर तपाईँले जति राम्रोसँग यो कुरा राख्न सक्नुभयो मैले त्यो प्रश्नको रूपमा राख्न सक्दिनँ थिएँ होला। त्यसकारण सुरुमै मैले माफी पनि मागेको थिएँ, तपाईँ जति जानकार म छैन भनेर। सम्भवतः माननीयज्यूहरूलाई पनि कहिलेकाहीँ यस्ता विषयहरूमा भन्नको लागि अप्ठ्यारो हुन्छ होला, किनकि धेरै कुरा थाहा नभएको पनि हुन्छ, होइन? कति कुरा त विज्ञ पनि भइन्छ। यसमा तपाईँको केही?
होइन, दिनेशजीले राख्नु भएको कुरा यो अब सबैलाई थाहा भएकै कुरा, उहाँले क्वेसन भन्दा पनि कमेन्टको रूपमा उहाँले राख्नुभयो र योभन्दा पहिला रुपेशजीले पनि भन्नुभयो पोलिसीहरू राम्रो छ, तर अहिले अध्यादेश ल्याएको छ, कार्यविधि आइसकेको छैन। पोलिसीहरू राम्रो छ, त्यो इम्प्लिमेन्ट भएको छैन, होइन?
अब उहाँले नै भन्नुभएको कुरामा सायद तपाईँहरूले ल्याउनु भएको अध्यादेशले एउटा कुरा चाहिँ सायद सम्बोधन हुन्छ, जुन 7 दिनमा सरकारी कार्यालयमा सेवाग्राहीले यदि काम भएन भने त्यसपछि अनि कारवाहीको चरणमा जान सकिने भन्ने खालको कुरा पनि यो अध्यादेशहरूभित्र कतै परेको छ। उहाँहरूलाई त्यसले सम्बोधन गर्छ?
त्यो परेको छ, तर एक किसिमले कर्मचारी साथीहरूले फाइल धेरै होल्ड गर्यो भन्ने गुनासो आएको छ र यसलाई कर्मचारीहरूलाई एक किसिमको दबाब दिन पनि यो गरेको हो। अर्को चाहिँ तपाईँले रेजिस्ट्रेसनको कुरा गर्नुभयो नि, जुन कति 2 महिना लाग्यो भनेर, 6 महिना लाग्यो।
6 महिना,
अहिले चाहिँ अध्यादेशमा के आएको छ भने कुनै व्यक्तिले एउटा अप्लाई गर्दाखेरि उहाँहरूले कति 10 दिनभित्र हो कि 2 हप्ताभित्र त्यसको यस नो जवाफ नआए भने 7 दिनभित्र अथवा होइन क्यारे, यो चाहिँ अलिक जे होस् लिमिटेड समयभित्र त्यो जवाफ नआए भने it will be taken for granted it is a yes भनेपछि यसलाई अब व्यवहारमा चाहिँ हामीले उतार्नुपर्छ।
7 दिनको कुरा छ, 7 दिन, 7 दिन नै हो। हो,
यो चाहिँ हामीले केही प्रयासहरू गरेको छौँ, किनभने यो कम्प्लेन भनेको यो आफ्नो कम्पनी दर्ता गर्नै गाह्रो, कम्पनी थुन्नै गाह्रो, ब्याङ्क्रप्सी, अब कम्पनी ब्याङ्क्रप्ट भइसक्यो, ट्याक्स लाग्या लागेछ, बन्द पनि गाह्रो, खोल्न पनि गाह्रो।
कम्पनी बन्द गर्न उत्तिकै गाह्रो
त्यसैले खोल्नको निम्ति चाहिँ आफ्नो निवेदनहरू दिइसकेर सम्बन्धित निकाय, सरकारी निकायबाट यसलाई थप प्रश्न आएन भने चाहिँ यसलाई ओके भनेको ठान्ने भनेर त्यो कार्यविधिमा पनि मैले कहीँ पढेको थिएँ।
हो।
त्यसैले म मान्दछु कतिपय हाम्रो इम्प्लिमेन्टेसनहरूमा केही समस्याहरू आएको छ। यसलाई अब हामीले हाम्रो अध्यादेशले पनि, अध्यादेशमा जे ल्याएको छौँ तपाईँले भने जस्तै आजको भोलि सबै आउटराइट यो व्यवहारमा उत्रिन्न, तर यसलाई सकेसम्म बिस्तारै होइन, सकेसम्म चाँडो यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न चाहिँ प्रयास गर्छौँ।
हस्, thank you. अरू केही प्रश्न?
नमस्कार, मेरो नाम चाहिँ विशाखा सिटौला, म चाहिँ काठमाडौँ युनिभर्सिटीमा पढिरहेको छु अहिले। अनि मेरो क्वेसन चाहिँ माननीय ज्यूहरूलाई हो। अघि माननीय योगेश भट्टराईज्यूले चाहिँ हाम्रो युनिभर्सिटीमा चाहिँ के के पढाइ भइरहेको होला भनेर भन्नुभयो। मेरो विचारमा चाहिँ हजुरलाई के विषयहरू पढाइ भइरहेको छ भनेर स्पेसिफिकली नलेज नभएको हो कि भन्ने मलाई लाग्यो होइन। अनि हामीले चाहिँ लाखौँ लाख तिरेर विषयहरू पढ्छौँ, अनि पछि हामी ग्रेजुएट भएपछि चाहिँ 20-30।
यसो गरौँ न, के के पढिराख्नु भएको छ हामीलाई ज्ञान दिनुहोस् त।
हजुर, अहिले म चाहिँ काठमाडौँ युनिभर्सिटीमा मेकानिकल इन्जिनियरिङको भित्र एनर्जी टेक्नोलोजी भन्ने विषय पढिरहेको छु।
नाइस,
अनि त्यहाँनिर चाहिँ अरू विषयहरू पनि छन्, जस्तो हाइड्रो पावर, अटोमोबाइल अनि डिजाइन एन्ड डेभलपमेन्ट भन्ने विषयहरू पनि छन् होइन। अनि हजुरले चाहिँ के के भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ केही हजुरलाई जानकारी नभए जस्तो लाग्यो। अनि
तपाईँ हुनुहुन्छ नि त जानकारी दिनु, ठिक छ, जानकारी दिनुहोस्।
हामी चाहिँ जस्तो 7 लाख 8 लाख तिरेर पढ्छौँ होइन, त्यो त धेरै पैसा भयो नि त हाम्रो लागि, हामीले आफ्नो भविष्यको लागि भनेर लगानी गरिरहेको हो नि त। अनि माननीय ज्यूहरूलाई के पढिरहेको छ भन्ने नै थाहा रहेनछ, के त्यही कारणले हो त हामी चाहिँ 20-30 हजारको जागिर खान बाध्य भएको? अनि होइन भने केही पहलहरू भइरहेको छ भने के भइरहेको छ, अनि पहलहरू भइरहेको छैन भने चाहिँ के हामीलाई विदेशै जा भनेको हो त? त्यही हो।
मान्यज्यू,
बहिनीले एकदमै गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। मैले तपाईँलाई कम्युनिकेट गर्न सकिनँ अथवा तपाईँले बुझ्न सक्नु भएन, त्यो तपाईँ र म पछि छलफल गरौँला होइन। मैले त्यो भनेको होइन, मैले हाम्रो प्लानिङ, पोलिसी र हाम्रो जनशक्ति उत्पादन गर्ने युनिभर्सिटीको बिचमा तादम्यता भएन, एकै ठाउँ बसेर सहकार्य भएको छैन। हामी कुनै उद्योग खोल्छौँ, कति वर्षसम्म कतिवटा उद्योग खोल्छौँ, त्यसका निम्ति कति जनशक्ति चाहिन्छ, त्यो कुन युनिभर्सिटीले पढाउँछ मलाई थाहा छ। हाइड्रो इन्जिनियर पढ्दै हुनुहुन्छ मलाई थाहा छ, मेकानिकल पढ्दै हुनुहुन्छ मलाई थाहा छ, सिभिल पढ्दै हुनुहुन्छ मलाई थाहा छ, इलेक्ट्रिकल पढ्दै हुनुहुन्छ मलाई थाहा नभएको होइन नि, मलाई थाहा छ नि। म त फेरि विद्यार्थी सङ्गठनै चलाएर आएको मान्छे हो नि, मलाई किन थाहा नहुनु। तपाईँको काठमाडौँ युनिभर्सिटीमा पढाइ हुन्छ, विभिन्न ठाउँमा पढाइ हुन्छ, त्यो थाहा छ। मैले भनेको के हो भने यो प्लानिङको प्रोसेसमा यी डिफ्रेन्ट इन्टिटीहरू एक ठाउँ बस्नुपर्छ, अनि बल्ल कति जनशक्ति हामीलाई 10 वर्षपछि इलेक्ट्रिकल कति चाहिने हो, इलेक्ट्रोनिक कति चाहिने हो, त्यो चाहिँ अनि बल्ल त्यस अनुसारको पढाइ चाहिँ कुन कुन युनिभर्सिटीले गर्ने, कहाँ कहाँ गर्ने, त्यसमा सरकारले कहाँ सपोर्ट गर्ने भन्ने कुरा त्यसरी निश्चित हुन्छ भन्न मैले खोजेको हुँ। तपाईँहरूले पढेको विषयमा मैले कुनै अन्डर एस्टिमेट गर्न खोजे होइन, राम्रो गरिराख्नु भएको छ। यति नै भने तपाईँलाई है।
तपाईँले विदेश जा भन्नुभएको होइन, विदेश जा भन्नुभयो होइन, विदेश जानु भनेर भन्नुभएको छैन।
हजुर, के भन्नु मलाई अलिक त्यो विदेश जानु त मैले भन्नै मिल्दैन होइन, विदेश गए पनि आउनुहोस् भन्छु मैले।
होइन,
विदेश जानुहोस्, पढ्न जानुहोस्, ट्रेनिङ गर्न जानुहोस्, अनि यहीँ आउनुहोस् भन्छु होइन। उहाँ काम गर्नु भएको छ भने सिप लिएर आउनुहोस्, पुँजी लिएर आउनुहोस्, त्यो पनि भन्छु। उतै नबस्नुहोस् भन्छु मैले।
सक्नुहुन्छ भने उता अल्झिएकाहरूलाई बोकेर पनि आउनुहोस्, आइडियासहित आउनुहोस्, प्लानसहित आउनुहोस्, होइन?
10 जना लिएर आउनु यहाँ टुरिस्टहरू होइन।
नेपालीलाई पनि ल्याउन सकिन्छ, स्टार्टअप गरौँ भनेर। सर ए प्लिज ल
धन्यवाद। मेरो क्वेसन चाहिँ म नाडाको पूर्व अध्यक्ष कृष्ण दुलाल। एउटा कन्फिडेन्सको कुरा र रेस्पेक्टको कुरा नै मैले गर्न लागेको। एउटा माननीयजीहरूलाई सुझाव मात्रै हो मेरो। हजुरहरूले गर्नुपर्ने काममा उद्योग व्यवसाय गर्दाखेरि कस्तो हुँदो रहेछ भने, मैले पनि लुब्रिकेन्ट्स उद्योग खोलेको 25 वर्ष भयो, पूर्वाञ्चल लुबायल प्राली भनेर पिएलओ
पिएलओ, तपाईँको विज्ञापन त मैले बोलेको छु।
विज्ञापन गर्नुभएको छ हजुरले। तर कन्फिडेन्सको कुरामा हिजो उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि भएर म आन्तरिक राजस्व कार्यालयमा छलफलका लागि बजेट सुझावकै सम्बन्धमा गएको थिएँ। अनि के सुझाव दिनुहुन्छ तपाईँ उद्योग व्यवसायलाई के गर्नुपर्छ भन्नुभयो। मलाई केही गर्नु पर्दैन, कर पनि त्यति तपाईँले घटाउनु पर्दैन। 32 वर्ष भयो मैले व्यवसाय गरेको, 1000बाट अहिले करोडौँमा कर तिर्छु, तर कर चुक्ता तपाईँले सहजै दिनु भएन। कि त मैले किनेर ल्याएँ कि त चिनेर ल्याएँ। कर चुक्ता लिन जाँदाखेरि मैले सहज रेस्पेक्ट गरेर ल कर तिर्ने मान्छे आएछ, करोडौँ रुपियाँ तिर्ने मान्छे आएछ, ठुला करदातामा भएपछि त म आफै जान्थेँ काठमाडौँमा, विराटनगर हुन्जेल त उतै गर्थेँ, मतलब थिएन, कसले जान्थ्यो, वकिलले ल्याउँथ्यो, अडिटरले ल्याउँथ्यो। यहाँ ठुला करदातामा आएपछि अब आफै गरेर ल्याउनु पऱ्यो भन्दाखेरि कहिल्यै पनि सिफारिस नगरिकन, फोन नगराइकन भएको छैन। भनेपछि हामी कहाँ छौँ भन्ने कुरा, अब यो विकासका कुरा, भ्याट छुटका कुरा, उसका कुरा, यी त बहुत ठुलो कुरा भयो, यी त गर्दै नगरौँ। मात्र एउटा कर चुक्ता फोन नगराइकन नकिनिकन लिने व्यवस्था गरिदिनु भयो भने पनि धेरै व्यवसायी रेस्पेक्टफुल भएर व्यवसाय गर्छन्। धन्यवाद।
हस्, धन्यवाद। बडो यो गम्भीर कुरा, हामीले प्रशासनको बारेमा, प्रशासन संयन्त्रको बारेमा जति गुनासो गर्छौँ नि, हामीले त्यस्तो कानुन बनाएर माइन्डसेट चेन्ज गर्न सक्ने विधि कुनै हुन्छ?
अब यो कर चुक्ताकै कुरोमा एउटा के हुँदो रहेछ भने यहाँ मात्र होइन, तर यहाँ चाहिँ अलिकति बढी नै यो यसमा इस्यु छ, यो अरू ठाउँबाट पनि यो कुरा आछ। कुनै पनि सरकारले पैसा लिने ठाउँमा एक दिन पनि स्पेयर गर्दैन। सरकारले पैसा वापिस गर्नुपर्ने भन्ने पनि अलिकति प्रक्रिया चाहिँ अलिकति लम्बिँदो रहेछ र यहाँ चाहिँ पाउँदै नपाउने पनि हुँदो रहेछ। मैले पनि मेरो व्यापारमा पनि कतिपय कर चुक्ता लिनुपर्ने त्यो पनि आइरहेको छैन। तर योभन्दा पहिला हाम्रो बहिनीले अत्यन्तै विशाखा होइन, विशाखा उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभयो र यो कुरा जहिले पनि आइरहन्छ र हाम्रो हिसाबबाट पनि तपाईँहरूले पनि हाम्रो साइडबाट पनि हेरिदिनुपर्छ।
विशाखा, सिटौला,
एउटा कुरा तपाईँहरू मान्यज्यूहरूले नै नथाहा पाए भने हामीले के गर्ने भन्ने कुरा त्यो सही हो। तपाईँले जुन भन्नुभएको कुरा मलाई चाहिँ थाहा थिएन। उहाँ स्टुडेन्ट्स लिडर यहीँ पढेर आएको व्यक्तिलाई उहाँलाई थाहा होला। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो मान्यहरू पनि जति पढा लेख्या होस्, म पनि राम्रै पढा हो, म पनि अमेरिकाको आइभी लिग कलेजमै फर्केर आएको हो, तर हामीलाई पनि सबै कुरा थाहा हुँदैन। We've got limited knowledge. Politicians भने ज्याक अफ अल ट्रेड्स हो, होइन? त्यसैले तपाईँहरूको कतिपय गुनासो समस्याहरू हामीले बुझ्या हुँदैन। त्यसैले यस्ता कार्यक्रममा आएर हामीले तपाईँहरूलाई कुरा मात्र राख्ने होइन, तपाईँहरूको कुरा पनि हामी सिक्न आएको हो। र यो विधेयकहरूको कुरा गर्दाखेरि पनि यति धेरै विधेयकहरू आउँछ, हामीले सबै विधेयक पढ्या हुँदैनौँ। हाम्रो पनि एरिया अफ इन्ट्रेस्ट हुन्छ। अहिले म परराष्ट्र तथा पर्यटन विभागमा छु, त्यसको बारे अहिले एभिएसन बिलहरू आएको छ। त्यो दुईटा एभिएसन बिलको बारे मैले अध्ययन गरिरहेको छु, किनभने त्यो मेरो समितिमा छ। त्यसको बारे हाम्रो योगेशजीले पनि गर्नुभएको छ, किनभने उहाँ पूर्व मन्त्री भएर। तर कतिपय प्रहरी सम्बन्धी विधेयक, कतिपय एजुकेसन सम्बन्धी विधेयक मैले I have not gone through it, किनभने it is impossible. र एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने अरू देशको सांसदहरूलाई जुन एक किसिमको सपोर्ट सिस्टम छ त्यो हामीसँग छैन। अरू देशमा मिनिमम डेभलपिङ कन्ट्रिजमा पनि 3वटा सपोर्ट स्टाफ हुन्छ, हाम्रो एउटा सपोर्ट स्टाफ। हामी इलेक्टेड, उहाँको पनि मेरो पनि स्वकीय सचिव पिए एकजना हुन्छ। उसले अधिकांश टाइम कार्यकर्ता र आफ्नो क्षेत्रमा केन्द्रित भएर उसले काम गर्नुपर्छ। हामीले नै अराछौँ, किनभने त्यो नगरे भने फेरि हामी रिपिट भएर चुनाव जितेर आउन सक्दैनौँ।
यसमा अलिकति ब्रिजिङ गरिदिउँ मान्यज्यू, ब्रिजिङ अलिकति गरौँ।
हामीलाई हजुर हजुर please,
जस्तो विद्यार्थीहरू साथीहरू हुनुहुन्छ, इन्जिनियरिङ गर्दै हुनुहुन्छ, if you want to study some kind of bill regarding engineering, automobiles यताउति केही भयो भने they could volunteer.
absolutely that's what we are doing, होइन? अहिले उहाँले पनि गरिरहनु भएको छ, मैले पनि गरेको छु। त्यसैले त्यो समस्याहरू चाहिँ छ। त्यसैले एउटा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, पोलिटिसियन हुने बित्तिकै अब उहाँ पनि हाम्रो योगेशजी पनि अलिकति बढी अध्ययन गर्ने पोलिटिसियन हो, म पनि अरू अलि अध्ययन गर्ने पोलिटिसियन हो, तर हामी we have to be frank, we don't know everything भन्ने कुरा पनि राख्न चाहन्छु। म चाहिँ लाज नमानी भन्छु है, फेरि कतिपय पोलिटिसियनले मलाई सबै थाहा छ भन्ला, तर हामीहरू सबैलाई हामीलाई चाहिँ सबै कुरा चाहिँ थाहा हुँदैन भन्ने हाम्रो पनि कुरा चाहिँ बुझ्दिनँ। म तपाईँहरू सबैलाई आग्रह गर्छु।
हस्, thank you. Dulla सरको सम्बोधन भयो त प्रश्नको जवाब एउटै जोनमा हुनुहुन्छ तपाईँहरू। ठिक छ, हामी अब दुईटा
हेलो, नमस्कार, म प्रमोद डङ्गोल। म नि यही अटोमोबाइल व्यवसाय प्रमोद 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 डङ्गोल।
नाम मैले नबुझेको हो, एकचोटि फेरि भनिदिनुहोस्। प्रमोद,
म नि यही व्यवसायमा 20 वर्षदेखि लागिरहेको छु। मभन्दा अघिल्लो साथीहरूले 6 महिना लाग्यो, कर चुक्ताको कुरा, पुलको कुरा भन्ने भयो, कुनै कुरा चाहिँ असान्दर्भिक जस्तो भन्नुभयो, तर मलाई लाग्छ त्यो कुरा चाहिँ असान्दर्भिक होइन। हाम्रो ऐन कानुनहरू वातावरण के अरे लगानी मैत्री त्यस्तो हुन सकेका छैन जस्तो लाग्छ। उहाँले भन्नुभएको पुलको कुरा त्यो अहिलेसम्म पनि किन भत्किँदैन भन्दा त्यो ल चाहिँ अटोमोबाइलमा पनि त्यही ल हुन्छ। त्यसकारण मलाई लागेको कुरा चाहिँ एउटा चाहिँ अलिकति हाम्रो ल चाहिँ व्यवहारिक हुनुपर्छ होला। आज व्यवहारिक नभए पनि भोलि त्यसलाई चाहिँ परिमार्जन गर्ने सकेसम्म चाँडो हुनु पर्यो। अब त्यो लकै कारणले गर्दा रोकिरह्यो होला धेरै कुराहरू। त्यसकारण चाहिँ त्यसमा व्यवहारिक समस्या के छ त्यो चाहिँ अरूसँग जसरी अहिले यहाँ कन्क्लेभमा भयो।
तपाईँको ठ्याक्कै त्यस्तो समस्या परेको कुनै छ जहाँनिर कानुनले गर्दाखेरि, नियमावलीले गर्दाखेरि तपाईँको व्यवसायमा असर गरेको त्यस्तो कुनै उदाहरण छ?
अब यो त सबैले फिल गरेकै कुरा भयो। अनि मैले एउटा भन्न खोजेको कुरा चाहिँ यसमा के छ भने मोहम्मद महाथिर चाहिँ नेपालमा ल्याइएको थियो, सायद कसले ल्याएको मलाई याद त छैन, मलेसियाको पहिलाको प्रधानमन्त्री राष्ट्रपति हो क्या हजुर, उनलाई एउटा कुरा सोधेको थियो। मैले सोधेको मान्छेको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, विजय पाण्डे हो कि विजय पाठक हो त्यो चाहिँ थाहा भएन। उहाँले एउटा क्वेसन सोध्नु भएको थियो क्या, तपाईँले यत्रो विकास गर्नुभयो, कसरी विकास गर्नुभयो भनेर एउटा क्वेसन सोधेको थियो क्या।
ए,
अनि त्यो क्वेसनमा उसले एउटा यस्तो मजाको उत्तर दिनुभयो कि मलाई चाहिँ एकदम मजा लाग्यो त्यो कुरा। मैले केही पनि गरेको छैन, मैले त अरूले बनाइसकेको कुरा ल्याएर एप्लाई मात्र गरे हो। मैले स्टुडेन्टहरूलाई पूर्व पनि पठाएँ, पश्चिम पनि पठाएँ र मलाई चाहिँ कुन चाहिँ डेभलपमेन्ट मोडल चाहिँ ठिक लाग्यो मैले त्यही ल्याएर गरेँ, त्यस कारण मैले धेरै केही गरेको छैन भनेर उहाँले भन्नुभयो। अनि त्यही क्वेसनमा उसले गरेको थियो, तपाईँले सिङ्गापुर नजिकै छ हेर्नु भएन? त्योसँग हाम्रो तुलना गर्न मिल्दैन। सिङ्गापुर चाहिँ एउटा व्यापारिक कन्ट्री हो र हामीसँग चाहिँ म्यानुफ्याक्चरिङ गर्ने क्यापेसिटी छ, हामीसँग म्यान पावर छ, हामीसँग पपुलेसन छ भनेर भन्नुभएको थियो। मैले यो किन जोड्न खोजेको भनेदेखि व्यवहारिक हुनु पर्यो। हामीले नगरेका कुराहरू बाहिर इन्डियामा छ, चाइनामा छ, अन्तबाट पनि सिकेर लहरू कानुनहरू चाहिँ ल्याउनु पर्यो। अहिले धेरै ठुलो कुरा छ जस्तो लाग्दैन मलाई कानुन बनाउनलाई। र अर्को कुरा उहाँले कम्पोनेन्टको कुरा गर्नुभयो, यत्रो गाडी अब ठुलो लगानीको मात्र कुरा भयो। अब वास्तवमै भन्यो भने हामीसँग एउटा गोरखकाली टायर थियो, त्यो चाहिँ बन्द भयो। त्यो कम्पोनेन्ट पनि हामीले चाहिँ उत्पादन गर्न सकेका छैनौँ र त्यो कम्पोनेन्ट उत्पादन गरिसकेपछि लुब्रिकेन्ट्सको कुरा भयो, टायरको कुरा भयो, अरू पार्ट्सको हामी कहाँ सँगसँगै त्यो टेस्ट गर्ने ल्याबोरेटरीहरू पनि जानु पर्यो। त्यो भएपछि अनि त्यसको स्ट्यान्डर्डाइजेसन हुन्छ, राम्रो नराम्रो सबै कुराहरू हुन्छ। त्यस कारण चाहिँ अलिकति चाहिँ डाइभर्सिफिकेसन पनि गर्नुपर्छ, अलिकति चाहिँ गहिरिएर हेर्नुपर्छ कि जस्तो लागेको छ मलाई। धन्यवाद।
Very nice. तपाईँले भन्नुभएको अन्तिम प्रसङ्ग चाहिँ मेबी शेखर सरलाई यो सोध्न पनि पर्छ होला। Thank you so much. कृपया आसन ग्रहण गर्नु।
अलिकति म थोरै एक सेकेन्ड मात्रै, यो हाम्रो डङ्गोलजी र दुलाल सरले भनेको दुइटै कुरा चाहिँ गभर्नेन्ससँग सम्बन्धित विषय हो।
कृपया।
गभर्नेन्स जति इफेक्टिभ हुन्छ त्यति नै लगानीकर्ताहरू पनि उत्साहित हुने हुन्, सबै कुरा छिटो छरितो हुन्छ। अलिकति हाम्रो राजनीतिक कर्मीमा अथवा कर्मचारीको मनोविज्ञान, काम गर्ने मनोवृत्तिहरू बदल्नुपर्छ, त्यो बदलिँदै पनि छ। यो अहिलेको गभर्नेन्स सम्बन्धी अध्यादेशले त्यसलाई केही न केही सम्बोधन गर्छ, तपाईँले भने कतिपय कुराहरूलाई। र सँगसँगै अलिकति अब हाम्रो चाहिँ अनलाइन सर्भिसहरू डिजिटलाइज जुन भइरहेको छ, यसले पनि धेरै कुरा हल गर्दै जान्छ, चाहे त्यो राजस्वमा गर्ने काम होस्। भनौँ न अब अहिले अब पासपोर्ट बनाउन कुनै बेला चाहिँ मलाई जिल्लाका मान्छेको अधिकांश काम भनेको पासपोर्ट बनाइदेऊ भन्ने थियो कि, अहिले पासपोर्ट बनाइदेऊ भन्ने कोही पनि आउँदैन, किनभने यो एउटा सिस्टममा गइसक्यो अब, होइन? तपाईँले 10,000 रुपियाँ तिर्नुहुन्छ, अलिकति कति प्लस तिर्नुहुन्छ, 2 दिनमा पाउनुहुन्छ। तपाईँले 5,000 रुपियाँ तिर्नुहुन्छ, 1 महिना कि 1.5 महिना कति दिन लाग्छ त्यो अनुसार पाउनुहुन्छ, भोलि त्यो छिटै पनि पाइएला बिस्तारै बिस्तारै, होइन? अब त्यस्तै अरू कतिपय भनौँ न अब बिजुलीको बिल तिर्ने अथवा पानीको बिल तिर्ने अथवा अर्को के बिल तिर्ने, ट्याक्सहरू पनि कतिपय अब अनलाइनमा गइसक्यो। मालपोत हेर्ने हो भने अहिले हाम्रो मोस्टली डिजिटलाइज भइसक्यो। तपाईँको नाममा कति जग्गा छ देशभरि एक ठाउँमा हालेपछि सबै देखिन्छ, होइन? त्यसैले धेरै कामहरू चाहिँ अब अनलाइन, जति अनलाइन सर्भिस हुन्छ त्यति ह्याजर्डहरू चाहिँ हट्दै जाने त हो नि, होइन? झन्झटहरू हट्दै जाने हो। त्यतातिर नै अब हामी जोड गर्दैछौँ। त्यसको निम्ति यो राष्ट्रिय परिचय पत्र, त्यसपछि नेसनल यो हाम्रो चाहिँ के भन्छ त्यो एप्स एउटा हामीले जुन नागरिक एप्स चाहिँ जुन बनाएको छौँ, अब यसलाई बिस्तारै प्रयोगमा ल्याउँदै जाँदा भोलि कम्पनी दर्ता गर्ने कुरा पनि फिजिकल्ली अफिसमा जानु परेन के, अब कम्पनी दर्ता पनि अनलाइन सर्भिसबाटै गर्न सकिने भयो। यी कुराहरू सुधार हुँदै जान्छन् र अझै हामी यसलाई आजको दुलालजीले उठाएको अथवा डङ्गोलजीले उठाएको कुरालाई एउटा फिडब्याकको रूपमा नै लिनु पर्ला जस्तो लाग्छ।
हस्, अन्तिममा आएको त्यो एउटा प्रसङ्ग मेबी सरलाई पनि त्यो कतिको रेलेभेन्ट हुन्छ। सरकारले इन्डस्ट्रिजहरूलाई ल्याबोरेटरिजहरूमा साइन्टिफिक टेस्टिङ्सहरूमा सपोर्ट गर्नको लागि के गर्नुपर्छ? Do you need something?
अब पक्कै पनि प्राइभेट सेक्टरको धेरैसो इन्डस्ट्रिजमा ल्याब्सहरू रहेको छ होइन। अब त्यसको ल्याबको जेनरली पर्पज चाहिँ आफ्नै प्रडक्सनलाई सपोर्ट गर्ने हो, तर त्यसको वाइडर एप्लिकेसन पनि हुनसक्छ।
र त्यसमा चाहिँ सहकार्य पक्कै पनि I think हुनसक्छ, यसमा कुनै दुई मतै छैन। तर उहाँले एउटा जुन कम्पोनेन्टको पनि कुरा गर्नुभएको छ र मैले त्यसमा कुरा के जोड्न खोजेँ भने अब असेम्ब्लिङको अघि कुरा भएको थियो, कम्पोनेन्ट्स केही नेपालमा बन्न थालिसक्यो, जस्तै ब्याट्री भयो, टायर्सहरू भए, लुब्रिकेन्ट्सहरू भए र वायर हार्नेसदेखि लिएर प्लास्टिक कम्पोनेन्ट्सहरू पनि बन्न थालिसके। अब अलाइनमेन्ट पनि आवश्यक छ त्यसमा, होइन? किनभने अघि जुन उहाँले भन्नुभएको थियो त्यसमा अलाइनमेन्ट पनि उद्योगसँग अलाइनमेन्ट चाहिँ आवश्यक छ। उद्योगले पनि लोकल प्रडक्सन्सहरूलाई त्यो क्वालिटी स्ट्यान्डर्ड्समा छ भने आफ्नो प्रडक्सनमा इन्क्लुड गर्न सक्नुपर्छ, किनभने उहाँहरूले पनि भ्यालु एडिसन गर्नुभएको छ।
Nice, thank you. हामी करिब करिब अन्त्यमा छौँ। हामीले एउटा प्रश्न मात्रै भनेका छौँ, सायद सुझाव होइन, यो प्रश्न नै होला भन्ने अपेक्षा गरौँ। यो अन्तिम प्रश्नका साथमा अगाडि बढौँ।
यहाँ रहनुभएका सबै माननीयहरूमा मेरो न्यानो अभिवादन। मेरो क्वेसन चाहिँ शेखर सरलाई छ। सुरुमा त मैले मेरो ब्याकग्राउन्ड थोरै खुलाउन चाहेँ है। म चाहिँ मेकानिकल इन्जिनियर पेसागत रूपमा, मेरो नाम चाहिँ निर्जल लामिछाने। अनि म चाहिँ एज अ डिजाइन इन्जिनियर एउटा फरेन म्यानुफ्याक्चरिङ कम्पनीमा काम गरिरहेको छु अहिले। अफिस चाहिँ यहीँ नेपालमै छ, म त्यहीँ काम गरिरहेको छु। अनि एक वर्षको अन्तरालमा चाहिँ मैले सोही अनुरूपको कुनै पनि जागिर चाहिँ हाम्रो देशको लिडिङ म्यानुफ्याक्चरिङ भन्दा पनि हाम्रो देशको ठुलो ठुलो कम्पनी हुनु जो भनौँ न अटोमोटिभमै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ यस्तो खालको कुनै पनि अपर्च्युनिटीहरू खुलाएको देखिनँ होइन। अनि यही विषयमा चाहिँ अब शेखर सरको चाहिँ के धारणा छ, यदि केही गोप्य पहलहरू भइरहेको भए, केही पोलिसी बनिरहेको भए के छ, यही कुरा चाहिँ अब खुलाउनलाई अनुरोध गरेँ मैले।
यो चाहिँ सोझै भन्दाखेरि भ्याकेन्सी एनाउन्समेन्ट किन गर्नु भएन भन्ने कुरा हो क्या।
अब गोप्य पहल भएको भए त म सार्वजनिक रूपमा बोल्दिनँ होला है, तर म हाम्रो मित्रलाई के भन्न चाहन्छु भने मैले जुन अघि सुरुमा भने एउटा ट्रायङ्गल छ एसेम्ब्ली इन्डस्ट्रीको। सुरुमा हामी एसेम्ब्लिङ गर्छौँ, त्यसपछि कम्पोनेन्ट म्यानुफ्याक्चरिङ, त्यसपछि डिजाइनिङ हो। र अहिले नेपालमा जति पनि गाडी या मोटरसाइकलहरू बनिरहेको छ त्यो कुनै न कुनै लाइसेन्स्ड म्यानुफ्याक्चररको अन्तर्गत बनिरहेको छ भन्नाले त्यसमा डिजाइनिङको स्कोप अलरेडी हामीले गर्न सक्ने अहिले छैन।
अलरेडी छ,
तर म्यानुफ्याक्चरिङमा र एसेम्ब्लीको प्रोसेसमा चाहिँ धेरै इन्जिनियरिङ आवश्यक छ। त्यसको एफिसियन्ट बनाउनलाई, त्यसलाई चाहिँ कम्पनीले जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि त्यहाँ चाहिँ धेरै स्कोपहरू छन्।
स्ट्यान्डर्ड सेट गरेको छ।
अहिले जस्तै मेरो उद्योगमा अब उहाँले भन्नुभयो भ्याकेन्सीको कुरा, मलाई लाग्छ 100 जना कमसेकम इन्जिनियर्सहरूले रोजगारी पाएका छन् होइन, तर उनीहरू अटोमोबाइल इन्जिनियर्सहरू नै छन् र कुनै न कुनै तरिकाले उनीहरूले जुन कम्पनीको डाइरेक्टिभ्सहरू छन् त्यसलाई चाहिँ कसरी एसेम्ब्लीमा प्रयोग गर्ने भनेर त्यसमा चाहिँ कोअर्डिनेटहरू गरिरहेका छन्। र तर डिजाइनिङ जहाँसम्म छ त्यो चाहिँ एउटा लिमिटेड स्कोप रहेको छ अहिले।
ओके, हस्, thank you so much यो सहभागिताको लागि अनि यो छलफलका लागि। अघि सुरुमै मान्यज्यूहरूले जसरी भन्नुभयो, बजेटको निर्माणको क्रम केही समयमा सुरु हुन्छ, प्रारम्भ भएको छ छलफल, त्यसकारण पनि एउटा ओपन डिस्कसनको रूपमा आज रह्यो। कतिपय विषयहरू आज सम्बोधन हुन नसक्ने स्थिति पनि थियो, त्यसकारण अनि सँगसँगै रामकुमारी झाँक्रीज्यूको उपस्थिति हुन सकेन, उहाँको उपस्थिति हुन्छ भनेर मैले सेसनलाई ओके भनेको थिएँ, ठिकै छ, स्टेजमा चढिसकेपछि फसियो नि त। तर खैर उहाँको उपस्थिति हुन सकेको भए थप केही नयाँ कुराहरू पनि आउँथ्यो होला। यहाँहरू तिनैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मैले सोध्नुपर्ने कति प्रश्नहरू सोधेँ सोधिनँ, मैले सोध्न नसकेका प्रश्नहरू र सुझावहरू तलबाट आयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।